बिहानै पका है भनेको उही सिगार र पिटार भर्खर कि बेहुली होस् के रे, स्याहार र पटार गर। अब
मासु ल्याउनुहुन्छ होला भनेर नपकाएर बसेको त अब।
मासु तेरो पाखुरा काटेर पका,
पाखुरा काटेर पका। तिम्रो पनि त काट्दा हुन्छ त, तिम्रो चाहिँ छैन र। अब हामीले जे जस्तो भयो नि नखाए पनि त त्यो छोरी छे सानी, त्यसलाई त अलिकति भए नि ल्याइदिए भए हुन्थेन। 200 जतिको कुखुरा मासु ल्याएको भए नि
तेरो बाउले कमाएर देख पैसा। खै त डाडुले यहाँ
गएर ल्याए नि सकिन्छ, मर्ने बेला भएको छैन अहिले। भान्से रे सब कुरा अर्काले ल्याएर ठिक्क पारिदिनु पर्ने, मसला नि पिस्दिन पर्ने, सब कुरा गरिदिन पर्ने।
गर्न पर्यो त बुढी भकीलाई, पकाएर खान्दिन लाग्छ त्यही भाग्यमान।
बुढी बुढी कस्ता कस्ता बुढीले उहाँ उ गर्छन्, हाम्रो चाहिँ मर्ने बेला भएको जस्तो अहिले।
तेरो बाउले कम्ता रुवाहा मलाई चम्दा र
तिम्रो बेहोरा गतिलो हुन पर्यो नि, नरहन त
खुवाउला नि त्यसले, लर मासु खुवाउँदैन रे,
खाइहाल्छ नि।
ल्याउला त मासु झ्याम्म पारेर।
अब मेरो माइती गइसकेपछि त ल्याएर खुवाउला कि नखुवाउला नि, त्यो तिमीले सोध्ने कुरो चासोको विषय त होइन त।
किन हुन्न र?
आफूले मरिमरि वर्षभरि दुःख गरे घरमा त एक छाक दसैँको दिनमा मासु खान पाइन्न, त्यो माइती त छोडेर आएको माइतीमा अब देलान् भने के आश गर्ने हो र?
पाइन्न पाइन्न, दुःख पनि थितीको दुःख ढङ्गको दुःख गरे पाइने हो बाबै।
त्यही त,
बेथितीले उठे माइत सुते माइत दुकुरेसी यस्तै हो।
त्यही हो, गरेकै छैन केही काम, सबै तिमीले मात्रै गरिछौ ठुलो कुरा गर्ने। यहाँ हाल, म काट्छु पानीमा, पखाल्न पर्यो नि।
सकिस् पिनेर दुईटा खुर्सानी छैनन् राता,
सके छैन खुर्सानी सुर्सानी
ऊ त प्याज काट
खै यो काट्ने।
यसो अचार बनाउन। ए दसैँ भन्दा बित्तिकै मासु नै होरप्न पर्ने छ छैन, पैसा के छ कसो छ यो काट।
अब ए आमा सुन्नु न, हामी त नखाम्ला बरु केही छैन क्या, हाम्रो लागि त्यो सानी बच्चीलाई त्यसको मन दुख्छ नि त। हामी त ल छैन भनौँला,
मन त भन्ने हो आमाले, आफ्नो आमाले भन्न पर्दैन, सिकाउनु पर्दैन। सधैँ सधैँ पैसा हुन्न छोरी, कहिलेकाहीँ यस्तो नि खानु पर्छ। तैँले मेरो छोरीको मन दुख्छ, मेरो छोरीको मन दुख्छ, उल्टै पल्टै त्यही भन्छ त दुख्छ त के नि। तेरो घाँटीको बेचेर ले जा।
मेरो छोरीको भाग्य पनि यस्तै होला भन्ने नसम्झ्यौ क्या। भोलिको दिनमा केही गरी राम्रै भइहालेछ भाग्य भनेदेखि त त्यसलाई यो दिन सम्झेर कति रुन मन लाग्छ। दसैँको दिनमा पनि तिमीहरूले यस्तो फर्सी खाँदै थियौ भनेर त्यसलाई पछि राम्रो भयो भने पनि हामीलाई सम्झिन मन लाग्छ?
ए के को ए नलागोस्, छोरी जाबाले यसै नि कहाँ सम्झिन्छन् र।
नलागोस्। तिमी जस्तै सबै भए त कहाँ सम्झिने हो र? सबै तिमी जस्तो हुँदैनन् क्या आमा, त्यस्तो नभन।
राम्रैसँग पखालिदिन्छ होला नि, के भर
जस्तो आफू त्यस्तै नसम्झ्यौ क्या अरूलाई पनि।
यस्तीको भरै लाउँदैन।
भर नलाग्नेले आफै गर्ने नि त, किन अर्कालाई गर्न लाउने हो त? भोलि पर्सि घिटी घिटी भएर मर्न आँट्दाखेरि केही गर्न नसक्दाखेरि पनि आफै गर्ने, विश्वास नलाग्नेले।
तेरो बाउ जुठेकोमा त खसी ढाले थियो र ल्याइदिएन दुई चार मान।
तिमीलाई नै ल्याइदिनलाई ठिक्क पारेर बसेका छन् नि मेरो बाउ। छोरी पनि दिनु छ, अझ फेरि अझ खसीको मासुको पनि आश। के साह्रो हो त नि हेप्ने पनि,
चाहे यस्तै हो, के को हेपेको नि?
हेपेको त हो त
आफ्नी छोरी आफ्नी नातिनीलाई अलिकति मासु ल्याइदिन हेपेको हुन्छ?
उही लगेर खुवाउँछन् नि त, उहीँ गएर खान्छन्, किन यहाँ ल्याइदिन्छन् त?
हेरौँला हेरौँला, मनी जाम्ला,
जम्ला सम्धीको घर चाहिँ को मान्छे जान्छ दसैँमा?
म जान्छु।
लाज मर्दो कुरा, के खालको बेजती आइमै हो, छ्या रिसै उठ्दो। इज्जत र बिजोतको एउटा केही थाहा नहुने
तैँलाई थाहा, तेरै खललाई थाहा इज्जत र बेइज्जत। दुनियाँभरको कसैको नभएको इज्जत तेरै जुठेको छ, तेरै बाउको।
छ त। तिम्रो भन्दा त इज्जत छ क्या, अलिकति बुद्धि ज्ञान तिनै छन् मेरो बाउ। तिमीले गर्दाखेरि मेरो बाउको पनि बुद्धि सिधाइदिने भइसक्यौ। खालि दसैँको बेला पनि सम्धीको घर जान्छु भन्ने, मासु खान नपाएको जस्तो।
ए जान्न जान्न तेरो बाका घर तँलाई कोचाएर पठाउनु भइहाल्यो। नातिनी छ भने सोधौँला नि बाबै भनेछ है तेरो मामा घर के दिन्छन् भनेर।
किन भन्छस् त मेरी छोरीले?
तेरी आमाले नभन भनेको भरमा थुतुनो चेपेर आइस भने तेरो फेरि थप्पड आउँछु मैले।
त्यो भत्ता आएको थियो क्यारे त अस्ति, त्यही पैसाले आधी केजी मासु ल्याइदियो भने मेरो छोरीले खान्थी त, हामी नखाइ पनि।
तेरो बहिनीले नि पठायो होला त।
पठायो, पठाउँछ मेरो पहिले। मेरो पहिले पठाएको त सबै तिम्रै हातमा त पठाउँछ नि।
त्यही त मेरै हातमा,
तिमीले मुठी कसेर एउटा केही खाना दिने होइनौ?
त्यही भएर त मैले राखेको छु नि गमक्क पारेर।
ए दसैँको दिनमा त खाना दिन्नौ मासु एक छाक ल्याएर, अरू दिनमा त के कुरा गर्ने?
खान हुन्न सधैँ सधैँ मासुमा, धेरै मासु खाएपछि त मासिने हो रे क्या, मासिने मासिन मन लाग्छ।
तिमी चाहिँ मासेउली क्या, तिमी चाहिँ
बिहानै पकाए भए अहिले टिको लाएर गम्म खान हुन्थ्यो।
गाउँभरि डुल्न जाने, उज्यालो हुन नपाई गाउँ डुल्न जाने, अनि फेरि त्यहाँबाट अहिले फेरि अरूलाई भन्ने।
बेसारको बट्टाले यहाँ च्यापुवा हात लाएर बसेछ तेरो बाउ मरो कि आमा?
हजुरआमा मरिन् भनेर होला नि।
दशैंको दिन च्यापुमा हात लाएर बस्ने, बेसारको नाममा एउटा केही छैन,
अनि त छोराले त्यत्रो अस्ति भर्खरै पठाएको छु भने मलाई फोन गर्थे त, पैसा ल्याउन पर्थ्यो त। अनि पैसा चाहिँ कहाँ लगेर खुरु खुरु कसलाई खुवाकी छौ र? अनि त्यो
पानी नि के हाल्ने भुटेकै छैन बाबै।
बेसार नभएर ऊ त्यो बट्टा पखालेर त पानी हाल्छिन्, यस्तो छ यिनको खुवाइ। अनि यिनलाई भोलि पर्सि मर्ने बेलामा चाहिँ मैले कसरी चाहिँ अनि यिनलाई धर्म सम्झेर चाहिँ अनि गरमला क्या गुमुत पनि छ्या। यो दिन सम्झेर पनि गर्न मन नलाग्ला मलाई त।
ए नगर नगर, कोही जाबाले गर्ला भनेर आश पनि छैन बाबै मलाई त।
आश लाग्दो त काम गर्न पर्यो नि त, आश हुनलाई त।
कोही जाबाले नगरे पनि जिउन सक्ने।
जिउन सक्ने, मर्ने बेलामा नि घिटी घिटी हुँदा आएर यहाँ भात पकाएर खाउलिन्,
तेरो बाउ जुटी ग्यास नि सिद्धो, अब
सिधैदेखि भोकै मर। पैसा जति सबै थैली बनाएर कसलाई लगेर खुवाएर मरेकी छौ पनि। छोराले अस्ति भर्खरै मैले 50,000 पठाइदिएको छु है, आमाको नाममा हालिदिएको छु भन्थे, के गर्यौ त्यो पैसा? दसैँ
भविष्य छैन। भोलि तेरी छोरीलाई बिहा गरेर दिन पर्दैन?
ए भविष्य अब छोरीको बिहा गर्ने कुराले अहिलेदेखि भोक भोकै बस्नु,
भोकै राखेको छु तँलाई। तेरो हिरानी 10 लिटरको कुकरमा भात पकाइदिएछु त, जाउलो घित्लिस् त भुँडी फुट्ने गरेर।
भोकै राखे जस्तो त हो नि। उहिलेको 100 वर्ष अगाडिको शासन नदेखाऊ है सासू, म त फेरि सासू पनि नभनिकन मार ढुट्याएर हिँड्न नपरोस्। जति राम्रो गर्छु भने नि, जति माया गर्छु भने नि उसै
त्यही पनि टिको लासी त किन यहाँ बसेर खानु पर्यो र? त्यति नजिकको माइती छ, टिको लासी त गुरुक्क जाने आफ्ना माइत खाने,
ए भोक भोकै जम्मा वर्षभरि दुःख गरेर यही घरमा दुःख गरेर अनि दसैँको दिनमा नि म भात नखाएर जाऊँ,
के हुन्छ त? ए बा, उहीँ तेरो बाउले खसी ढाले भने त उहीँ घिचे भइगयो त बाबै, जान।
मेरो खुसी हो नि। चाहे जाऊँ, म टिको लाउन नजान नि सक्छु, यहीँ बस्न नि सक्छु।
तेरो
तिम्रो खुसीले हुन्छ, तिम्रो करले हुन्छ।
टिको लगाइदिनु त तेरो बाउको हैसियत हुन पर्यो नि।
जान्न म, छैन मेरो बाउको हैसियत त भइगयो त, म जाँदैन, यहीँ बस्छु। तिमी नै
हैसियत नभएकाले के गरेर उ गर।
जान्छु भन्छौ जाऊ न त, अब तिमी नै सम्धीको घर गएर टिका लाएर आऊ जाऊ। तेरो यसलाई भोक लागेर यस्तो न्यास्री भइसक्यो,
आमाको जाँगर भए पो बेलैमा खाना पाउँथिस् बाबै।
जाँगर तिम्रो नि
बेजाँगर कि आमा भसी यस्तै हो। यो हरिया कागती किन टिपिस, किन मासिस?
बिना जाँगरको
हँ,
खानालाई अब त्यही कागती खाएर भयो भने बाँच्नु पर्यो, मासु सम्झिँदै त्यसलाई खाने क्या। अब
हरियो मास्ने हो यस्तो गरेर पाक्दैन।
त्यो हरियो भइछ तिम्रो आँखा फुटाए नि, देख्दिनौ साह्रो त।
भोलि दिन यहाँ कति साह्रो छ, हेरियो भए रस आउँछ।
के गर्ने त अब बाहिरबाट ल्याएर तिमीले खुवाउँछौ भनौँ भने तिम्रो आश छैन। अब घरमै भएको जे जे छ त्यही त्यही अब ऊ त्यो हरियो मकै त्यो के भन्छ त्यो सुकेको मकै त्यही ल्याएर भयो नि दार्न पर्यो, अब बाँच्न पर्यो, सास अल्झाउन पर्यो।
काट यो सबै काट, दुईटा प्याज काट। खै काटिसकिस् दुईटा?
एउटा मात्रै काटे हो।
सानो काटे नि हुने हो, हुन त राकासेलाई नपुग्ने होला। जा त त्यहाँ पल्ला घरमा मान्छे छैनन् भने दुई चारवटा खुर्सानी चोरेर लिएर आ।
अहिले तिमीलाई म यही चक्कुले हानेर मारिदिउँला है, मलाई धेरै नउठाऊ,
फेरि खुर्सानी चाहिन्न भनेको,
मलाई चोर बनाऊ नि, तिमी आफै गरेर लिएर आऊ जाऊ, म त जाँदैन।
जा तेरो मामा घर गएर खुर्सानी मागेर लिएर आइज, जा तेरो हजुरबासँग जा, जा त,
नजा छोरी, नजा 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 नजा।
जा जा जा, खालिस डाडुले अहिले जा
आफ्नो भएको चाहिँ सबै दुनियाँलाई कसलाई कसलाई दिएर तिनको छोरीलाई दिएर पठाएको होला नि। मैले त्यत्रो दुःख गरी गरी अगबारे खान खोर्सानी खान भनेर रोपेको चाहिँ एउटा छैन, यत्रो चिचिलोदेखि पनि सबै टिपेर पठाएको छिन्।
जा जा त बाबा।
अनि माग्न जाने रे अचम्म।
हजुरबा खुर्सानी दिनु रे आमाले भन्नुभएको भन्छ,
नजा छोरी नजा, यहीँ बस यहीँ बस। खोर्सानीसम्म सम्धीको घर माग्न जान्छन् लाज मर्दो। नजा है छोरी, नजा है नजा, यहीँ बस, यहाँ बस।
जा है जा। कसले भनेको मान्छे फेरि भेट्लिस्?
कसले भनेको मान्ने नि, मेरो छोरी हो, मैले जन्माएको छोरी हो।
कस्तो छु हजुरआमा भन्ने थाहा पाइस् कि छैनस्? त्यहाँ हजुरबा खुर्सानी दिनु रे भन्।
धेर शासन चलाउन नखोज क्या, यस्तो घमण्डले यो घर चल्दैन, घर बन्दैन, भएको घर पनि भत्किन्छ। म जस्तो बुहारी भएर मात्रै हो, उस्तै बुहारी भइदियो भने तिमीलाई कसरी छोडेर हिँड्थ्यो अनि थाहा पाउँथ्यौ तिमीले।
ए उस्तै बुहारी हुन्थे भने अहिले दसैँमा टिको लाएर माइत पुगेर उहाँ खसी ढालेको बाउले खाएर 2-4 किलो मासु ए मेरो छोरीको घर भनेर बाउले ल्याइदिएर यहाँ उधुम हुन्थ्यो।
हो, खाना बिना मरे कि आइमै सोच्छ म त। अर्काको मात्रै आश गर्ने क्या, आफूले चाहिँ कहिले कसैलाई एक रुपियाँ केही दिन भनेपछि मरिहाल्ने, अनि सारा दुनियाँको अर्काको चाहिँ आश गर्ने। बिहानभरि कसको घर ढुक्न गइन्, के के खान पाइन्छ भनेर के के घिचेर आइन्,
तेरो बाउको घर ढुक्न गएको नि, तेरो बाको घर
आफूले गाउँभरि डुलेर चाहिँ कति चाहिँ यिनले दुई कचौरो जति मासु खाएर आइन् होला को कसको घरमा। अनि त्यही भएर यिनले यो फर्सी पकाएकी हुन् क्या घरमा चाहिँ। यिनी कस्ती छिन् मलाई थाहा छैन।
हो। ए मैले नि गाउँ डुलेर खाएँ, तैँले नि तेरो बाका घर गएर खान्छस् अनि किन घर खर्च गर्न पर्यो त? तेरो बाउले खसी ढाले त त्यहीँ गएर खान्छस् भइगयो त।
त्यही त, म मेरो बाउको घर गएर आश गरेर खान्छु नि म यहाँ वर्षभरि दुःख गरेर। म त जाँदै जाँदैन, म त जाँदै जाँदैन।
आफ्नै बाउको घर आश गरेर नखाएर कसको घर गएर आश गरेर खाने हो?
कर पनि त छैन नि मेरो बाउलाई,
किन कर हुन्न र?
किन कर हुन्छ?
हामीले त हाम्रो छोरी त आउँदै पछि पोका पारेर पठाउँछौँ है।
तिमी जस्तो हुन्छ नि त सबै, तिमी जस्तो घर बिगारेर छोरीको घर सफार्ने,
बेसार्ने लाग्छ कि लाग्दैन? नलागे नलागोस्।
आफ्नो घर बिगारेर छोरीको घर सफार्ने, आफ्नो बुहारी भोलि पर्सि गुसोर्ने, किरा पर्दाखेरि किरा झिक्ने बुहारीलाई चाहिँ खान नदिएर आफ्नो छोरीको घर पुऱ्याउने होइन भएको अलक्षिणी।
खै के हाल्न बाँकी हो? नुनले त नुन कहाँ
ए मेरो पोल्टोमा छ, झिकेर दिउँ। अलक्षिणी ल्याउने बेलामा मरिहाल्ने। ए 30 रुपियाँ प्याकेट 35 रुपियाँ प्याकेट भएको छ, नुन पनि धेर खानुहुन्न भन्दै आफू नल्याइ नल्याइ राख्ने, अनि अझ मलाई धेरै।
हुन्न त? किन खान पर्छ धेरै नुन? धेरै खाने भैँसी होस्,
तिमी त नखाऊ कि त्यो अलि नै खाऊ,
भैँसी होस् भने उम्बन
अनि किन नुन हाल्न लगाएको? यत्तिकै अलि नै खाऊ न तिमी त।
नपाक्ला भनेर नि।
भोलि पर्सि मर्ने बेलामा तिमी त सँगसँगै लिएर जान्छौ होला त्यो पैसा पनि सबै, होइन? सबै त्यो पैसा तिमीले छोरीलाई नै कुम्ल्याएर चाहिँ यहाँ मलाई यस्तो यो फर्सी खुवाएको होला दसैँको दिन पनि, होइन? केलाई हो यो? अचारलाई हो कि केलाई हो?
अचारलाई त हो नि, फेरि अचार नि दिने सासूले भन्दै हिँड्लिस्।
अब मासु खुवाउन सकिनौ ए अचारमा, अब टाढा न।
तोमा ऊ होला जा त हेर, कुकरको उ त माथिको
के जाउ गरेर लिएर आऊ आफै, यहाँ म प्याज काट्दैछु, आँखा पोलिसक्यो।
त्यहीँ छेस जा केले अलि चिठी लाग्दैन।
अब यहाँ प्याजले आँखा पोलेर आँसु आइसक्यो। अब मान्छे बाहिर
यही हालिदिएँ के हुन्छ?
निक्लिम भने पनि अब मान्छेले फेरि सासूले ऊ फर्सी पकाइ भने बुहारी रोइछे भन्लान्। अब के गर्नु, म त जाँदैन,
दुनियाँलाई के थाहा हुन्छ र मासुको बास्ना आउने गरेर पकाएको छु मैले यहाँ।
थाहा हुँदैन मान्छेलाई।
त्यत्रो लसुन हालेछु, दुनियाँ हालेछु, कुरा गर्छु फेरि।
तिमी कस्ती छौ भनेर सारा दुनियाँलाई थाहा छ क्या, तिमीले भन्नै पर्दैन।
चुप्प लाग, धेरै थुतुनो नचला।
किन चलाउँदैन त?
म त भोक पनि लागेन, अब खाएँ आमा छोरीले।
तिमी त भुँडी फुटुन्जेल गाउँ गएर खाएर आइहाल्यौ होला नि खसीको मासु र भात। त्यही भएर त हामीलाई त्यो फर्सी पकाइदिएको हो तिमीले। जा अब महिनाभरि वर्षभरि दुःख गरेर एक दिन दसैँको दिनमा पनि मासु खान नपाउनु, यस्ता अब के दुःख गर्नु। त्यही भएर सम्झेर नि अब त यो वर्षभरि त मलाई काम गर्न नि मन नलाग्ला।
गाउँबाट खसी चोरेर ल्याएर खसी काटेर मासु बेचेर सपिङ गरिहालेँ ट्याक्क लगाएर। अब गएर म सम्धिनीको अगाडि देखाउनु छ, मैले सम्धिनीको मेख मार्नु छ। अनि त्यस पछाडि गएर अनि गाउँले सबैलाई देखाएर नदेखाइ नहुने भएको छ के। गाउँलेले मलाई पहिला मलाई कति हेपेको थियो, तँ किन आइस, तँ को होस् भनेको थियो। त्यही भएर गाउँको सेकी मार्नका लागि, सम्धिनीको सेकी मार्नका लागि टक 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 हिँडेर ढ्याक्क नदेखाइ छोड्दिनँ। मलाई सम्धिनीले यति खिसी गरेको थियो, यति हेला गरेको थियो, तै खसी चोरेर ल्याएर मासु काटेर बेचेर तै सपिङ गरेँ। त्यही भएर ट्याक्क भएर अर्थ भन्दा नि गाउँलेको भन्दा नि सम्धिनीको अगाडि चाहिँ मैले सान दिएर फुर्ती गरेर नहिँडी त भएकै छैन। कपाड त किनिहालेँ, घरमा गएर खानलाई एक पिस आलु पनि छैन। अब कहाँ गएर खाने होला त मैले? देखिस् तेरो हजुरबाको ड्रेस, ए कपडा हेर, यहाँ जुत्ता हेर, प्यान्ट हेर, चस्मा हेर, चस्मा।
चस्मा यहाँ टेप टाले हो क्या?
ए यो चस्मा त्यसो छ, यो गुच्ची हो, गुच्ची थाहा छ?
गुच्चा
गुच्ची चस्मा। ए तेरो हजुरबाको ड्रेस हेर त यहाँ, ए
एमा सुन्नाको होइन क्या, ड्रेस चाहिँ सुना होइन, मलाई खोर्सानी दिनु अरे क्या आमाले मागे।
देखिस्? खोर्सानी माग्न आएको,
अँ
खोर्सानी छैन। तँलाई दसैँको टाइममा पनि खोर्सानी माग्न लाज हुँदैन? मेरो घरमा त प्याज पनि छैन, आलु पनि छैन, खोर्सानी पनि छैन, के पनि छैन। दसैँको टाइममा आएर हजुरबाबुसँग खोर्सानी माग्न लाज हुँदैन? बरु नातिनी,
मैले मागे हो, हजुरआमाले मागे हो क्या।
हजुर आमा, बरु छैन नातिनी, तेरो घरमा त खसी काट्यो होला, बरु मलाई एक कचौरा खसीको मासु लिएर आइज है नातिनी। तर मेरो घरमा त के पनि छैन के,
हाम्रो घरमा नि खसी पाकेको छैन, मान्छेलाई त मासु
पायो भने पकाएको बेला ट्याक्क लिएर आएन हजुरबाबुलाई दिने भनेर एक कचौरा लिएर आइज नातिनी।
पाक्यो भने चाहिँ ल्याइदिउँला, नपाक्यो भने के ल्याउनु?
तर मेरो घरमा त नातिनी खोर्सानी पनि छैन, आलु पनि छैन, प्याज पनि छैन, नुन पनि छैन।
ऊ मुन्टा छ त, त्यो खान्न।
त्यही भएर अब नातिनी घरमा चाहिँ एक कचौरा टन्न लिएर आइज है नातिनी, खानु पर्यो।
ल ल म जान्छु क्या, म जान्छु भने पाक्यो भने ल्याइदिइहाल्छु नि। यो इँटा पनि के पाक्यो भने चाहिँ ल्याइदिउँला, नपाक्यो भने त त्यही तरकारी।
नबिर्सिनु है नातिनी, नबिर्सिनु। पाके बेलामा ट्याक्क लिएर आइज न एक कचौरा।
मासु नै पाकेको छैन जस्तो लाग्छ घरमा।
पाके पनि पकाउँछ नि, पकाएको बेलामा हजुरआमाको आँखा छलेर एक कचौरा लिएर आइज न नातिनी, ट्याक्क खानु पर्यो के।
ल ल म गएँ फर्सी पका।
नातिनी अब खोर्सानी माग्न आउँछ, अब आलु माग्न आउँछ, प्याज माग्न आउँछ, मेरो घरमा के पनि छैन। अब नातिनीलाई त भन्नु त मैले भनिसकेको छु, अब एक कचौरा चट्ट खसीको मासु ल्यायो भने अब दसैँको टाइममा चट्ट बसेर ढाक्क खानु पर्यो। के गर्नु अब, घरमा खानेकुरो नभएर के गर्नु? यसपालिको दसैँ त मलाई जस्तो अरूलाई लागेको छ, मलाई त खतरासँग लाग्यो दसैँ। आहा, यस्तो दसैँ त गाउँको अरूलाई लाग्दै लाग्दैन। मलाई त ए दसैँ भनेको त मेरो पो त, यसरी पो मान्नुपर्छ त। अरूले यसरी मान्नु जान छ दसैँ? अहिलेको दसैँ त बा सोच्नै नसक्ने गरी लाग्यो त मलाई खतरा। खै दसैँ त लाग्यो मलाई।
किन अघि र पछि गर्छस् क्या? भित्र गएर हो रोपेर मर,
हिँड्नु न क्या आमा, पस्किदिनु त्यति।
पड्केर जाला।
दसैँको दिन नि म आफै पस्केर चाहिँ के खानु त, हिँड्नु न पस्किदिनु।
होइन ओल्टै दसैँ पोल्टै दसैँ के हुन्छ र? दसैँ भनेर के आकाश भाँसिएछ? जमिन के उथुल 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 गर्दै हिँडेछ के? रातलाई दिन दिनलाई रात भएको छ
नहिँडेको नि त चाडबाडको बेलामा अब आफूभन्दा ठुलो मान्छेले पस्केर दिनु भनेर भनेको नि त।
के हो? चाडबाड चाडबाड ए मनभरि पिर गलाभरि गाँड छ। चाडबाड भए के नभए के, मलाई उस्तै हो।
के को चाहिँ पिर भयो क्या तपाईँलाई? अब छोराले त्यत्रो पैसा पठाइदिएको नि तपाईँले एक रुपियाँ खर्च गर्नु भन। त्यो बिचरा नानीलाई दसैँको बेलामा अब मलाई त बरु जे छ त्यही लाउँछु आमा, नानीलाई एक जोड जस्तै भयो भने केटाकेटीलाई चाडबाडमा अलिकति रमाइलो होस् भन्ने चाहन्छन्, एक जोड लुगा ल्याइदिन्न भन्दा पनि तपाईँले ल्याइदिनु भन। अनि तब पनि तपाईँलाई के को चाहिँ पिर भयो क्या?
तेरो बाउले ल्याइदिन्छ कि जहाँ ल्याएर राख्दो होला त। ऊ त्यही लुवा मासु खानिदिएको भएर त होला नि तेरी छोरी फिर्ता आइने। त्यही मासु
मेरो बाउले सबै कुरा गरिदिन्थ्यो भने तपाईँको घरमा किन बिहा गरेर आउनु पर्थ्यो?
अब गरिदिन्छन् गर्नेका माइतीले, बिहा गर्नु त चलिआएको चलन हो बाबै।
अनि माइतीले गरिदिन्छन्, अरूका चाहिँ सासूले चाहिँ गरिदिएका छैनन्। भत्ताको पैसासम्म उहाँ खर्च गरेर छोराछोरीलाई दसैँको बेलामा त नाति नातिनालाई लुगा ल्याइदिन्छन् है, तपाईँलाई त्यत्रो छोराले पठाइदिनुसम्म नल्याइदिने कस्तो अचम्मको आमा हो तपाईँ?
ए तेरो पहिला मैले पठा तेरी आमाले ल्याइदिने भन्दा पर्थ्यो नि त।
किन भन्छु नि मैले, अब तपाईँ जस्तै भयो भने तपाईँ घरको गार्जेन हो, तपाईँको मन दुख्छ भनेर मैले झन् पठाइदिनु आमाकै नाममा भनेर भन्छु, झन् तपाईँले चाहिँ किन यस्तो गर्नुहुन्छ क्या? तपाईँले किन कुरा बुझ्नुहुन्न?
नगर नगर, धेरै धेरै नगर यहाँ। चिउ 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 बास बस्न लागेको डाङ्ग्रे जस्तो क्यार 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 गरिछे मरिछे।
हिँड्नु क्या छिटो, नानी पनि खोइ आइन अहिलेसम्म, खोइ किन हो?
खै कहाँ मरी के हो ऊ?
हजुर बुवाले दिनु भएन।
खुर्सानी दिएन त जुठेले धिक्कार।
छैन अरे, छैन अरे,
कस्तो खाल होला, खुर्सानी छैन अरे दुईटा।
सक्यो अरे क्या।
अरे सुध
तपाईँ अब छोरी मान्छे भएको घरमा त छैन भनेपछि मेरो बाउ त छोरा मान्छे भएको घरमा के को खोर्सानी हुन्छ त नि?
कहाँ हुन्छ त जुठे? त्यो एक नम्बरको मागुवा कसका घर मागेर खा होला, आफ्ना घर खसी काटेर बेच्ने, अर्काका घर गएर मागेर खाने खाले के त फेरि?
छिटो हिँड्नु क्या, खाना पस्किदिनु, म खाएर चाहिँ जान्छु टिका लाउनलाई बाउकोमा।
अनि तेरो बाउकोमा त खसी काटेछ नि त, नलाई गएर खाए पनि त भइ खायो नि त भयो।
अलि त्यस्तै भन्नुहुन्छ क्या, जति सम्झाइ नलाग्ने किन यस्तो भएको होला, के पसेको छ त्यो बुद्धिमा, म त अचम्म लाग्छ।
नत्र पकाएर राखिदिएको घिट्न सकिहालिन्छ,
तपाईँ पनि खानु न हिँड्नु क्या चाडबाडको बेलामा, किन तपाईँ चाहिँ नखाने, हामी दुईजना मात्रै खाने गर्नु त नि।
नपकाइदिए भए पो। खाओ, तिमीहरूलाई खुसी छ, चाडबाड छ, अब आफूलाई त भएको एउटा छोरो नि सात समुद्र पारी छ बाबै, अब कोही छैन केही छैन, तिमीहरूकै भुँडी फुटाउनलाई सात समुद्र पारी गर, त्यत्रो दुःख गर्दा नि अझै
हाम्रो भुँडी होइन तिम्रो भुँडी चाहिँ फुटाउन गएको हो क्या, पैसा भरि सबै तिमी कुम्लो पार्छौ, हामीलाई किन दोष दिन्छौ बेकारमा।
खान पाएन, अझै लाउन पाएन, अझै यस्तो भएन।
यहाँ छोरो भएसम्म चाहिँ उहाँ ए त बुढी छोड्न नसक्ने, त यहाँ बुढीको फरिया धौरा बस, अरूका सारा दुनियाँ छोराहरू गएर विदेशमा गएर पैसा कमाउँछन्, आमालाई कति सुख दिन्छन्, त चाहिँ यहाँ बुढी छोड्न नसक्ने भनेर बुढी चेपेर बस भनेर पठायौ अनेक भनेर अहिले फेरि हामीलाई दोष दिने, हाम्रो भुँडी फुटाउन गएको भनेर। तिम्रो भुँडी फुटाउन अनि तिम्रा को कोलाई भुँडी फुटाउन देखिहाल्यौ त, किन चाडबाडको बेलामा किन मुख लाग्ने भन, मुख लाग्न बाध्य बनाउने क्या। रिस उठ्दो।
मलाई किन रिस उठ्दैन? यहाँ त जुम्रा हेर,
फेरि अब जुम्रा किन दसैँको बेलामा किन मार्ने जुम्रालाई?
मान्छेले मान्छे मारेर खाने जस्तो गरेछन्।
तिमी जस्ताले हो क्या मान्छे मार्ने त, तिमी जस्ता एउटा बुद्धि नभएको, कसैको केहीको माया नभएको।
उसको छोरीको खुन चुसेर खाने जुम्रा किन मार्ने रे? अब यहाँ अर्काको खसी ढालेर खान पाइन भनेर बुरबुर बुरबुर परिछ, हत्या गर्न हुन्न दसैँको बेलामा।
त्यही त हो, यो जुम्रा चाहिँ भएभरको मार्न हुने, अनि एउटा खसी चाहिँ सारा दुनियाँले खाँदाखेरि हामीले खान नहुने, पैसा जोगाउन भन न, सारा दुनियाँ कुन चाहिँलाई खुवाउन परेको छ पैसा, अनि फेरि त्यही भएर चाहिँ तिमीहरूलाई कहाँ ल्याइदिन्छु भन न सिधै, हामीलाई थाहा छैन र तिमीले भन्न पर्छ। आइज छोरी, यिनको घरमा भात पनि खानु छैन। ए खाओस्, कुन चाहिँलाई खुवाउन परेको होला यस्ता।
नखा नखा,
हो
टाढाको माइती भयो बाबु, बाबु नि टाढाको माइती छ, जाँदा जाँदै भोगाउलान् भन्नु 2 मिनट लाग्दैन, गएर वहीँ होरपे हुन्छ रप लप लाएर उसको बाउले खसी काटेको खुवाउला त।
चप्पल पनि कता पुगेछ अर्को छैन, अब यही लाएर जान्छु। आइज,
कोसा त उहाँ फिल्म हेरेर जान्ला होला, चप्पल राम्रो चाहिने
तिमी छौ नि त फिल्म खेल्न, अब मर्ने बेलामा नि फिल्म खेल्न जान लागेको र ऊ गतिलो लाएर हिँड्न पर्छ, भएभरको पैसा जति तिमी कुम्ल्याउँछौ, मैले त के अब फिल्म खेल्न जानै लागे पनि यस्तै चप्पल लाएर त जान पर्ने होला त। अब तिमी अलछिनियाले गर्दाखेरि यो संसार यस्तो बनाएकी छौ,
परो त के अरे तेरा बाउ जुठे सुहाउँदा खालि खुट्टै हिँड्थिस्, मेरा घर आएर लाउन पाइछेस्।
खाली खुट्टा हिँड्थे। तिमीले लगेर किनेर लगाइदिएको थियौ होला होइन? मर्ने बेलामा नि आफू त्यस्तो नक्कल पारेर त्यस्तो चप्पल लाउन पर्ने, अर्कालाई चाहिँ खुब भन्नु।
वही ढुक्क भयो, कुकरको खाँडो नि बन्द नगरी गएर मरी फेरि। त्यसका माइती त्यतमै बसी गएर खायो हुन्, बारेमा त मासु मासु, यतापट्टि मासु खासी त मासिन्छ भन्छन् बाबै, खाना नि हुन्न। आफू चाहिँ चाडपर्व भनेर खुसी भएर अर्काको छोरछोरी ती खसी बाख्रा च्याङ्रा पनि त कसैका छोरछोरी हुन्, कसैका केही हुन्, उनको पनि जिन्दगी छ, उनको नि खुसी होला, उनलाई चाडपर्व आउला, छप छप तिनलाई ढालेर खान जरुरी छ। अरू के हुन्छ र बारीका कुहिएर जाने फर्सी खाए तिन त बिचरा कति वर्ष बाँच्छन्, बचाएर राख्ने हो भने उनको आफ्नो खुसी छ, जिन्दगी छ, तिनलाई किन काट्नु? काट्ने होइन तिनलाई। अब मासु खान बन्द मेरो घर। अब यहाँ तरकारी हरियो तरकारी मात्रै पाक्छ, नत्र मासु पाक्दैन अब मेरा घर।
अब ट्याक्क भएर सम्झिने घर गएर सम्झिनीलाई यो मेरो लाको लुगा देख्दाखेरि त मेरो सम्झिनी पक्लक्क ढलिहाल्छ नि। त्यहाँ जान्छु, छोरीलाई टिका पनि लगाइदिन्छु, जो सहेको आफ्नो गच्छी अनुसारको टिका लगाइदिन्छु। अब यहाँ आयो भने त अब के पनि छैन, छोरी घरमा गए त टिका लगाइदिन्छु। सम्झिनले मेरो लुगा लगाएको देख्दाखेरि पक्लक्क बिहोस हुन्छ। त्यहाँ गएपछि त टन्न सम्झिने घर छोरी घरमा त अब मासु पनि खान पाउँछ। त्यहाँभन्दा मलाई के चाहियो? अब सम्झिने घरमा चाहिँ जानै पर्यो। अब
नानी भोक लाएर मर्ने जस्तो भए, अब पकाएर राख्यो होला नि भात। ढोकामा त चाबी पो लाएको छ नि त, कहाँ जानुभएछ त नि बा चाहिँ? अघि त खोर्सानी लिन आउँदै हुनुहुन्थ्यो भन्ने कि होइनस्?
अँ, खुट्टा यस्तो गरेर बसिरहनु भएको थियो, चस्मा लाएर गुच्चा चस्मा हो कि के भनेको थिएँ, यस्तो यस्तो खल्तीमा प्यान्टभित्र खल्ती हात हालेर बसिरहेको थिएँ अघि खुर्सानी लाउन आउँदा।
चस्मा लाएर
अनि त्यो नयाँ प्यान्ट अनि सर्ट अनि जुत्ता लगाएर बस्नुभएको
कहाँ गयो त अनि दसैँको बेलामा?
थियो। मासु एक बोटो ल्याऊ भनेको थिएँ।
तँलाई त्यसो भनेका?
केही छैन अरे बाको घरमा।
कस्तो पागल जस्तो कुरा गर्ने रहेछन् त फेरि, आफ्नै घरमा त्यत्रो खसी काटेर।
खसी काटेकोमा मासु बेचेर किन्यो होला नि।
यी बा देखेर नि मलाई त रिस उठ्छ भनेको। दसैँको बेलामा छोरीहरू आउँछन् भनेर जानेर घर बस्न पर्दैन त। आफू उहाँ घरमा फेरि सासु उस्तै छिन्, भातै नखाएर आएको, भोक लागेर कस्तो भए झन् बाले पकाउनु भयो होला, खाना पर्यो भनेर आएको त झन् छैनन् बा पनि। के गर्ने होला, यस्तो किन गर्छन् क्या? हाम्रै तेरो र मेरै भाग्यमा मात्रै किन यस्तो हुन्छ क्या छोरी? जहिले पनि जहाँ गए पनि घर गयो त्यस्तै, माइती आयो यस्तै, नहुनेलाई कतैबाट हुँदैन भन्थे, त्यस्तै लाग्छ म त आजभोलि त देख्दा पनि। एकछिन बस्दै गरौँ, आउँछन् होला नि, कहाँ मुन्टेका होला नि त।
आएनन् भने
आएनन् भने अब के गर्ने त, फर्केर जाउँ भने नि तेरो हजुरआमा ऊ घरमा त्यस्तो गर्छन्, दिक्क लाग्दो, के गर्ने होला। त्यो भटमास ल्याएर राखेर रहेछन्, कसले हो ल्याएको, त्यही पनि कसको हो यो भटमास? यही उधारो भुटेर खाइदिनु पर्छ कि क्या हो छोरी, भोक लागेर मर्न लागिसक्यो। अरूको घरमा उहाँ दसैँ कति रमाइलो रमझम कति ऊ छ, ऊ डेक बजाएर नाचेर कति रमाइलो गरेका छन्। आफ्नो र दसैँ हो कि दशा हो, म त केही बुझ्न सक्दैन।
सम्झिने सम्झिने
को हो सम्झिनी भन्दै आउने, त्यही जुठे चोर हो क्या हो?
के बोट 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 कराएको नि? सम्झिने भने यस्तो फुत्त आउनु पर्दैन।
कहाँबाट कसको लुगा चोरेर लाएर आएको?
चोरेर लागेर अरे खसी बेचेर, खसी काटेर बेचेर पैसा बनाएर यी 10,000को प्यान्ट, 5,000को सर्ट, 12,000को चस्मा लाएर आएको सम्झिने हजुर। अनि
खसी बेच्यौ कि राँगो बेच्यौ त नि? खसी त कति नै पऱ्यो, 20,000 पऱ्यो होला, 15,000को त पोइन्टै भन्छौ।
ए खसी चाहन्छु नि, खसी थियो ठुलो थियो, पैसा त सर्लकै आयो सम्झिने। अनि खोइ मेरो छोरी, खोइ छोरीलाई बोलाउ त, म टिका
तिम्रै घर जाने भनेर गएको थिएँ, जाऊ वहीँ।
के भन्छ छिटो बोलाउ यहाँ, म
कहाँ बोलाउने हो र यहाँ त? उहाँ यहाँ छोरीको घर आएर कुन बाउले टिका लगाइदिन्छ? तिम्रै घर लगाइदिनु पर्छ। उहाँ वहीँ गएछ छोरी, जाऊ।
खुरुक्क बोलाउ, म छोरीलाई टिका लाउन यहीँ आएको। म त मेरो घरमा त जुठो परेको छ, जुठो, त्यही भएर यहाँ टिका लाउन।
को मरो र?
मेरो एउटा डार्लिङ थियो, डार्लिङ मरी, त्यही भएर त्यसको नाममा शोक मनाएको मैले।
अनि शोक मनाएर चाहिँ अनि आफ्नो घर लगेर टिको लाउन नहुने, अरूका घर घर गएर टिको लगाइदिन हुने फेरि?
अब मेरो अब प्रेमा डार्लिङ थियो, त्यही अब शोक मनाएको चाहिँ।
त्यही त नि के त, शोक मनाएको चाहिँ तिम्रो घर गएर टिको लाउन नमिल्ने अनि अर्काका घर आएर चाहिँ मिल्ने भन्छु म।
यहाँ त्यहाँ शोक मनाएपछि त जुठो पऱ्यो, जुठो परेपछि यहाँ छोरी घरमा आएर छोरीलाई टिका लगाइदिएँ।
अनि जुठो चाहिँ के मान्छेलाई पर्ने हो कि घरलाई पर्ने हो र?
मलाई नि, मलाई
अनि तिमीलाई परेपछि त तिम्रो घर टिको लाउन नहुने हो कि तिमी बाहिर गएर लाउन हुने हो त नि?
होइन होइन, त्यो प्रेमा डार्लिङ मरेपछि मलाई त शोक लाग्यो, त्यही भएर यहाँ टिका लगाउनु पनि आएको सम्झिने हजुर। अब दसैँको टाइममा अब खसी काटेर खसीको मासु पकायो होला, अब मलाई टन्न खसीको मासु नि खानु पर्यो टिका।
तिम्रै घर खसी काटेको थियौ त किन यहाँ खसीको मासु खाने?
ए मेरो घरको खसीमा त यी अब यो 10,000को प्यान्ट, 5,000को सर्ट, 12,000को चस्मा किन्दा सिद्धो, त्यही पनि अब टिका लाउनलाई नहुने, शोक मनाएको छु, त्यहाँबाट यहीँ आएको क्या सम्झिने। ल छिटो छोरीलाई बोलाउ, म टिका लगाइदिन्छु। अनि मलाई भोक पनि लाग्यो, टन्न त्यो मासु पकायो होला, मासु पनि एक कचौरा चाहिन्छ मलाई त सम्झिने हजुर।
अब मासु त्यस्तै हो। अब मैले खसीको ठाउँमा फर्सी पकाएको छु। अब तिम्रो छोरी तिम्रै घर गइछ, अब तिमीलाई त्यहाँ नदेखेपछि फिर्ता आउली। ल त्यही अब जताबिति भोक लाखा भने आज चाडपर्वको दिन अब एउटा बाटो हिँड्ने बटुवालाई बाटोमा हिँड्ने भिखारीलाई त दिन्छ भने तिमी मेरो सम्धि हौ, म त्यस्तो लोभ लालच गर्दैन, हिँड फर्सी र भात खाउला।
होइन दसैँको टाइममा पनि फर्सी के भनेको, फर्सी खाने हो?
तिमीले त्यही फर्सी त नपकाएर दुनियाँका घर ढुक्न आछौ, मैले त त्यही फर्सी हो नि पकाएको छु बाबै।
दसैँको टाइममा फर्सी पकाउने होइन सम्झिने हजुर, खसी पकाउने हो।
लिएर आऊ जाऊ,
खसी काटेर ड्याम्म कस्तो रहेछ सम्झिने। दसैँको टाइममा पनि फर्सी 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 पनि खान्छ खसी।
लिएर आऊ अनि पकाउँला के खसी त।
म त यहीँ आएको, खान पनि आएको, छोरीलाई टिका लाउनु पनि आएको। देख्यौ
अब फर्सी छ हेर, खाने भए म दिन्छु।
देख्यौ सम्झिने?
ए देखे क्या देखे, ठ्याङ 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 गर्न पर्दैन, देखे अन्धी त छुइनँ त बाबै, आँखा त मेरो तिखै छ न अझै।
ए मेरो ड्रेस लगाएर देखाएर त सम्झिनेको होसै उडाउँछ है।
ओहो त्यही त, अब माग्नेले थाङ्नु लगाएको होसै उडाउँछ।
माग्ने थाङ्ने भाइ यस्तो हुन्थ्यो। यी यहाँ हेर, यहाँ
के गर्छौ, फर्सी र भात खान्छौ कि खान्नौ?
मलाई त खसीको भात चाहिन्छ, खसी र भात
यसले नपत्ताएको के म देखाइदिन्छु तिमीलाई, फर्सी हो कि खसी हो म देखाउँछु।
पर्दैन, म खसी खाने होइन, मलाई मासु चाहिन्छ। दसैँको टाइममा पनि खसी खाने हो, सम्झिने घरमा पनि आएको, छोरी घरमा पनि आएको, टिका लाउनु पनि आएको। अह अहिले खसी पका फर्सी पका भनेर यहाँ देखाएर मलाई टार्नु खोजे होला। म त दसैँको टाइममा आएको सम्झिने,
ल हेर के छ यहाँ, खसी छ कि फर्सी छ? ल हेर है, ल हेर है, मासु हामीले ल्याइएन, नपत्ता तिम्रो छोरीसँग सोध, तिम्रो छोरी नि मासु खान नपाएको भनेर भुनभुनिएर गइछे, मैले फर्सी ल्याएर पकाइदिएको हो। अब इच्छा लाग्छ फर्सीसँग खान्छौ भने म पस्किदिन्छु, अब लाग्दैन भने बाटो लाग।
खसीको मासुसँग खाने म त फर्सीसँग खान्न सम्झिने हजुर।
छैन अब त्यसो भए कहाँ गएर खाने हौ, खाउ जाऊ, मलाई पिर छैन।
मलाई भोक लागिसक्यो, खसीको मासु ल्याएर पकाएर टन्न पारेर एक कचौरा चाहिन्छ मलाई, भात पनि चाहिन्छ।
तिम्रो छोरीलाई गर भन जाऊ, तिम्रै घर छ यहाँ नकराउ जाऊ।
अनि यो सम्पत्ति त कसको त?
बेजेती
सम्झिनेको होइन। सम्झिने घरमा आइसकेपछि त सम्झिनेलाई भोक राख्नु हुँदैन सम्झिने हजुर।
यस्ता बेजतीसँग सम्बन्ध जोडेर के गर्ने?
चाडबाडमा आएको सम्धि, अब सम्धि घरमा आएको। अब म त दसैँको टाइममा त यस्ता खसी फर्सी सर्सी खान्न सम्झिने हजुर। मलाई त खसीको मासु टक्क चाहिन्छ, बरु छिटै कहाँबाट ल्याउने हो,
ल ल जाऊ अहिले गाउँतिर गएर आऊ, अहिले तिम्रो छोरी आएपछि म भनिदिउँला जाऊ।
नभए खोरमा होला खसी, झिकेर ल्याएर काटेर छिटो पकाएको खानु पर्यो।
तिमीलाई काटेर पकाए मात्रै, तिम्रो पासुलाई काटेर पकाए मात्रै।
मलाई त के काटेर पकाउनु, मेरो त काटेर बेचेर पैसा बनाए सम्झिने।
ल के ल जाऊ अहिले तिम्रो छोरी आएपछि आऊ, मेरो टाउको नखाऊ धेरै, यहाँ टेन्सन भइगयो मलाई, यस्ता बेजेती थुक्क धिक्कार छ।
अब सम्झिने हजुर, अब मेरो देह लागत देखेर सहनु नसकेर जाऊ के जाऊ रे, किन जानु नि, म त यहीँ बस्छु, मासु खाने हो टन्न लाएर। ल सम्झिने,
धेरै मलाई रिस नउठाउनु है सम्धिज्यू, तपाईँको छोरी आएपछि भनिदिन्छु भनेकै छु, जानुस् अहिले आफ्नो बाटो लाग्नुहोस्।
ल छोरीलाई राम्रोसँग सम्झाउनु, राम्रोसँग भन्नु सम्झिने हजुर।
तिम्रै घर छ वहीँ गएर भने नि हुन्छ। यस्ता बेजेतीसँग साइनो जोडेपछि के लाग्छ र बाबै, के लाग्छ र?
के बिजोती नि, ए इमान्दार छ। ल अहिले म लागि सम्झिने हजुर। यो मैले भने मान्नु, खसी ल्याएर काटेर टन्न खानुपर्छ सम्झिने।
लाग के लाग,
म त लागेँ अहिले।
धिक्कार छ, के गर्नु। उही पिलो आएको छोरेर गाँडाको सँग पहिला गइछे भन्थे पहिला पहिला, त्यस्तै छ। आफू कुन ताकाको हुने खाने हो र बाबै, आफू भन्दा नि नहुनेको छोरी लिएर आयो छोरो भनेको डाम्नोले पनि। अब अहिले दसैँको बेलामा यस्तो रमिता छ सम्धि घर आएर, अब छोरीमा टिका लाउन गइछ, अब सम्धि आएछ फेरि यहाँ। त छोरी फेरि यसै उफ्रु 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 उफ्रु, कम्ता त ठुली हुने, कम्ता त ठुली हुने, के गर्ने? त्यसको बाउले हुँदो पुदो गरेर पुरा भए अझ कति ठुली हुँदियो। त्यसको बाउको हरिगति यस्तो छ, त्यसको ठुली फेरि अब आकाश छुनेछ, के गर्ने? अचम्मै छ यो दुनियाँ पनि, अचम्मै छ। अब यो आएर यसले मासु नखाइ छोड्दैन, त्यसको छोरीले जेसुकै खुवाउँछ, मलाई के मतलब बाबै, मलाई के मतलब। म त यही भएर नि मासु नल्याएको हो के, बस्यौ नि यो अलक्षिणी डाम्नोलाई मैले मासु कोचाम्न पर्ने, त्यत्र महँगा खसीको मासु गम गम अहिले खानिदिएर हुन्छ यसलाई। बिहान बेलुका त मासु नसिद्धिन्जेलसम्म यहीँको गाँस यहीँको बास हो। अनि मैले मासु ल्याउँछु, अब म मासु ल्याउँदै ल्याउँदिनँ, अब दिनकै यही फर्सी पकाइदिने हो, मन लागे घिच्छ फर्सी, मन नलागे घिच्दैन। जाबो कतिखेर मर्ने हो त मेरा बाउका घर भनेर धाक लाएर त गइथिएँ, अब भात खान कुर्ने हो कि खाने हो अब।
भोक लाएर आफूलाई यहाँ बसी खप्न छैन। अब कतिखेर आउँछ?
हिँड छोरी अब घर गएर त्यही फर्सीको तरकारी भए नि आफै भए नि पस्केर खान पर्छ। अब के गर्नु, किन यस्तो होला बाउ पनि। अब दसैँको बेलामा त्यत्रो खसी काटेपछि त घरमा छोरी आउँछे, यसो अरू कोही नभनी छोरी छे, एउटी नातिनी छे, चाडबाडको बेलामा यसो तिनैसँग भए नि रमाम्ला खाम्ला भनेर घर नबसेर किन चाहिँ घर छोडेर हिँडेको होला क्या? सासूलाई ऊ दङ्ग्याएर उफ्रेर आए माइती गर खान्छु भनेर, अब बाउ नै नभएपछि अब लुब्रुक्क परेर त्यही घरमा जान पर्ने भयो फेरि। अनि त्यस्तो गरेपछि त ती सासू पनि के यहीँ आउनु परिहाल्यो भन्ने हुन्छ। अलिकति सासूलाई दङ्ग्याएर हिँडिसकेपछि एक हप्ता जति बस्न पाए पो सासू नि अलि डराउँछिन्, त्यही भएर नि सासूले हेप्ने हो।
ए छोरी, कहाँ गएर आएको? कहाँ गएको?
तपाईँ चाहिँ कहाँ गएर आउनुभएको?
कहाँ जानु पर्ने?
दसैँको टिकाको दिन छोरी टिका लाउन आउँछ भन्ने कुरो तपाईँलाई थाहा हुँदैन बा?
टिका लाउन आउँछ भन्दा थाहा त छ नि, म त छोरी घरमा आएको। दसैँको टाइममा खसी काटेर मासु खानु पर्दैन?
अनि तपाईँ चाहिँ आफ्नो घरमा खसी काटेर चाहिँ हामी आउँछ भनेर अलिकति मासु पकाएर बस्न पर्दैन? कहाँ गएर आउनुभएको?
म त छोरी घर आएको नि,
छोरीको घर आएको। चाडबाडको दिन दसैँको दिन कोही छोरी मान्छेको छोरीको घर चाहिँ आउँछ? छोरीको घर आउने हो कि छोरी चाहिँ बाउको घर जाने हो?
तँलाई दुःख नहोस् भनेर म तेरै घरमा आएको के।
अचम्मको कुरा नगर्नु। दसैँमा बाउको घर टिका लाउन आउन पनि कुनै छोरीलाई दुःख हुन्छ?
दुःख हुँदैन त। ए
झन् त्यत्रो घरमा खसी काटेर मासु पकाउनु भयो होला बाले भनेर चाहिँ गएको त मान्छे नै छैन भनेको कस्तो अचम्म खालको बाउ हो।
यता सुन छोरी, तेरो सासूलाई भनेर 2-4 किलो मासु ल्याएर टक्क पकाउला, पका भन्। ए बाउले त के गर्छ थाहा छ? खसीको मासु काटेर बेचेर पैसा बनाएर ए अब 10,000को प्यान्ट, 5,000को सर्ट, 12,000को चस्मा हाल्न पैसा सिद्धो मसँग त छैन।
सिद्धियो,
त्यही भएर अनि मेरो घरमा आयो भने तँलाई अब दुःख हुन्छ।
दुःख हुन्छ, त्यत्रो टाढा अनि दुःख भइहाल्छ नि।
त्यही भएर दुःख न, त्यही भएर अनि म छोरीलाई किन दुःख दिनु भनेर म छोरी घरमै आएको। अब तेरो सासूलाई के भन्नु भनेदेखि छोरी 2-4 किलो मासु ल्याएर चट्ट पकाउला
पकाउन लाएकोलाई हो।
कि आफै पकाए
छिटो जाउँ न, भोक लाग्यो।
होइन भने 2-4 किलो मासु त चाहियो त दसैँको टाइममा।
सासूले उहाँ फर्सी पकाएर राखेका छिन्, अब मेरो अदिन लाग्ने हो, उहाँ ज्वाइँ विदेश भएर के गर्नु, पैसाभरि सबै सम्धिनको हातमा पठाउने हो। उनले अब 1 रुपियाँको मासु कुनै बेला ल्याउँदिनन् त फर्सी ल्याएर पकाछिन्, त्यही फर्सीसँग भात खान पर्छ भनेर चाहिँ बाउको घर खान्छु भनेर दङ्ग्याएर हिँडेको। बाउको ताल यस्तो छ, भरे भन्दा ती निउरेर जान पर्ने भयो ती भात खानलाई। अनि यस्तो बाउ आमा भएपछि चाहिँ छोरीहरूले कसरी सुख पाउँछन्?
दसैँको टाइममा फर्सी पकाएर हुन्छ खसीको मासु? त्यत्रो पैसा उहाँ ज्वाइँले विदेशबाट पठाएको त, त्यही पैसा अब
तिमीसँग म कुरा गर्न सक्दिनँ, जाउ खुरुक्क गर, थच्याउ आफ्नै घर, अबबाट मेरो घर फर्केर आउने होइन। घरिघरि दसैँको बेलामा नि लाज मर्दो गरेर ए मासु पका मासु खाम भनेर छोरीको घर कोही मान्छे आउँछ यसरी? लाज नभएको
मेरो घरमा आइज भन्नु भने छोरीले दुःख पाउँछ। त्यही भएर मैले
दुःख पाउँछ। तिमी ओलो छिने मर्न आँटेको बुढो चाहिँ मेरो घर घरिघरि आउनलाई दुःख नहुने, म यस्तो उमेरको मान्छे चाहिँ त्यहीँ अब नजिकै म आउन नसक्ने? किन यस्तो भनेको?
ल छोरीले दुःख पाउला भनेर मैले यस्तो धर्म कर्म गर्ने, छोरीले मलाई उल्टै गाली गर्ने।
मलाई थाहा छ के के कारणले आएको हो भन्ने कुरो त।
ल अर्थ कुरा जान्दिनँ म। अब 2-4 किलो मासु चाहिँ ल्याएर पकाइहाल्नुपर्छ, धेरै कुरो नजाने म हेरेँ।
औ फुटाइदिउँ कि क्या हो? टिकाको दिन बाउको टाउको फुटाइरे भन्ने पारेर म त फेरि जेल गरेर बस्छु। रिस उठाउने होइन, धेरै अत्याचार गर्ने, झन् आफ्नो बाउ भनेर माया गर, झन् टिकाको दिन उहाँ सम्धिनीलाई उसै कति हेपेर भन्छन् ती बुढीले, ती माथि झन् भन्ने बाटो बनाएर चाहिँ मासु पकाएर राख भन्ने लाज नभएको। के दिनमा जन्म लिएछु क्या यस्ता बाउ आमाको कोखबाट म त। बाउ आमा यस्तो माइती यस्तो भएपछि पनि छोरी चेलीलाई हेप्ने रहेछन् क्या सासू ससुराले। यत्तिकै त हेपेको होइन नि मेरो सासूले।
ल के भन्नु मैले, छोरछोरी गतिलो नभएपछि समाजले पनि हेप्ने, दुःख नै पाउने।
अब मैले त्यसलाई सानो दिन पढाएँ बढाएँ हुर्काएँ पढाएँ ठुलो बनाएँ, अहिले त के भन्छ म त्यत्तिकै हुर्की त्यत्तिकै ठुलो भएँ भनेर उल्टै बाउलाई गाली गर्छ। बाउ आएपछि त 2-4 किलो मासु यसो ल्याएर पकाउनु, नभए सासूलाई भन्नु, त्यो गर्नु जान्दैन। अहिले मैले सानो दिनको ठुलो बनाएर घाँस ओखली ओखली पालेँ, ठुलो बनाएँ। अहिले त बाउको छोरी घरमा बाउ आई छोरी मासु पका मासु ले नभए भन भन्दाखेरि उल्टै मलाई ढुङ्गाले हान्छु भनेर मलाई ढुङ्गा उचालेर आउँदो रहेछ। अब के भन्नु, अब गतिलो नभएपछि समाजले पनि हेप्ने, दुःख पनि पाउने। छोरी भनेर मैले माया गर्नु मात्र चाहिँ बेकार मायाको गुण।
अब त्यसको बाउ पनि गयो बाबै, अब वहीँ खाने हो कि आउने हो, भोक्ला। अब कुरम कि खाम, कति कुर्नु झिझो। अब देला त बाउले, बाउले दिएर खाली। अब मासु राख्या होला बाउले, खाना गएका माइत खालान्छ, खान्छु। मेरो गोछर भएको एउटा छोरो नि परदेश छ बाबै, बुहारी जाऊ त्यस्तै हुनु, कति कुर्नु। त्यही नि आउँछ कि आउँदिने। अब धम्की लाएर गएको लाजकाजले नि बस्ने, बस्न त एक दुई दिन त फेरि त्यसका माइत नजिकै भयो नि। धम्की नलाइकन इज्जतले छैन के अरे माइत नि के छ कुन्नी, बा रहेछन् भने आम्ला खाम्ला भनेर गयो भए त अब बा रहेन रहेछन् आमा भनेर फिर्ता आउनु भए सवारी भएछ। खान्छु म त कुरे जस्तो।
खै खाना पस्किनु खाम,
माइत गएर आएका जामालाई पनि के को खाना पस्किने हो र, खाएर आयो होला त बाबै।
खाए नि खान्छौँ नि, यत्रो वर्षभरि दुःख गरेको घर यही हो,
खासी किन खाना पर्यो र,
मेरो खुसी हो नि, जिनसुकै खाम।
ढ्याप्प गएर किन अगाडि बसिछस् त?
यहाँ भात पस्किन लगाएको देख्नु भएन?
किन तेरो बाउले एक छाक नि खाना दिएन? जान्नी some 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 अघि हिँडेछ अघि हिँडेछ, शर्म नभकी।
हिँड्छु कि पस्केर दिन पर्यो, होइन भने आफै पस्केर खाने हो।
अहिले घिच पस्केर भन्दा
बिहान त्यत्रो बिन्ती जोड्दा किन पस्केर नदिएको हो त? त्यही भएर आफै पस्केर खान लगाएको।
अघि त त्यत्रो पस्की भनेर मरेको हो त, फेरि पस्किनेस् त।
अब के गर्नु, पस्केर दिनु भनेर मान गर्दाखेरि अपमान गरेपछि त अब पस्केरै खान पर्यो। मान गरेको बेलामा मान सम्मानित हुन पर्यो नि।
तेरो बाउले त्यति एक छाक नि खुवाउन सकेन होइन?
अब खुवाउन सकेनन् त के गर्ने त? अब बाउ नै छैनन्, कहाँ गएका हुन्?
के को कहाँ जाने नि, भात घिच्न आएको थियो त यहाँ, छैन भन्छ अझ। खसीको मासु ले त भन्न आएको थियो त, चेतेर थुतुनो।
अब अरू कोही छैनन्, अब छोरी भने नि छोरा भने नि मै हो, आइहाल्छन् नि त।
कति खाने होस्, आउँछन् खान नपाएकाहरू।
चाडबाडको बेलामा अब न्यास्रो लाग्यो होला एक्लै।
तैँले कति खाने होस् भात? कति हो थोरै भनेको?
नातिनीले कति भात खान्छ भन्ने कुरो नि थाहा छैन, सधैँ सधैँ खाएको दिएको।
सधैँ सधैँ खाएर आएका होला। उहाँ ज्वाइँ आउँदै हुनुहुन्छ टिका लाउन, राख्दे अचार। यसले पिरो यत्रो खान्छे, खान्छेस् पिरो यत्रो? अब ज्वाइँलाई नि यही फर्सी नै खुवाएर पठाउने हो बाबु।
अनि किन त्यस्तो गर्नुहुन्छ त आमा? हुँदैन भए त भिन्दै कुरा, अब छैन भन, छैन भनेर अब त्यही फर्सिने खुवाउन पर्थ्यो भनेपछि राखिदिएको छु बाबा, राखिदिएको छु।
त्यही त छ, भाँडै नखौटा के ज्वाइँलाई राख्दे,
के म चाहिँ सबै जस्तै सम्झिनुहुन्छ?
घप्लक्क घप्लक्क पार्न जानेको।
हुँदै नहुँदा भिन्दै कुरा। अब छ त विदेशबाट छोराले पठाइदिएछ, आधी केजी ल्याएर त्यति मासु पकाएर खानिदिनु हुँदैन त ज्वाइँलाई चाहिँ?
त्यही त तैँले त देख्छस् के,
हामीलाई त ल ठिकै छ, अब म अर्काको छोरी
खालि छ छ।
खानिदिनु भन, ज्वाइँलाई ल्याएर खानिदिनु क्या?
यसैको बाउले ल्याएर राख्न दे जस्तो पो गर्छ।
बरु हामी नखाइदिउँला, ल्याएर खानिदिनु आधा केजी जति मासु ल्याएर। ज्वाइँ पाहुनालाई नि यस्तो फर्सी खुवाउँछन्, त्यही पनि दसैँको बेलामा लाज मर्दो।
तेरो बाले त्यही फर्सी त नखुवाएर पठा,
अब मेरो बाले खुवाएनन् त के गर्नु त, मेरो बाको बुद्धि त्यस्तै भयो, खुवाएनन्। अब मेरो बाले खुवाएनन् भने सबैले नखुवाउनु, लाज मर्दो कुरा।
कति ठुली भएर गयो कि
के गर्नु अब, आफ्नो बाबुआमाले गर्दा ठुलो नि हुन पर्ने रहेछ, सानो नि हुन पर्ने रहेछ।
हुने र पुऱ्याउने माइती भयो, कति ठुली हुँदी हो अझ।
अब भएको भए नै थाहा हुन्थ्यो नि, अहिले छैनन्, भएनन्।
हात भाँचे खाँदैन
आफ्नै नातिनीलाई नि किन त्यस्तो बोल्नुहुन्छ क्या? कहिले कहिलेको गाली कहिले कहिलेको बोली भन्छन्।
आ नातिनी, म त मेरी नातिनी भन्दा नि जुठेको छोरीको खुन हो भन्ने जस्तो पो लाग्छ।
त्यति साह्रो पनि नभन्नु क्या आमा, भोलि पर्सि दुःख पर्दा मर्दा पर्दा चाहिने भनेको हामी नै हो।
आफूले पाएको छोरोलाई उहाँ सात समुद्र पारी लखटेर
नखटेको आफ्नै बुद्धिले हो। अहिले टाढा भएपछि बल्ल थाहा भयो।
तेरो आमा छोरी निस्केर जान त आउनुभन्दा अगाडि मेरो छोरालाई परदेश जानै परेको थिएन।
अनि किन बिहा गरेर ल्याएको त? मेरो बाउले दिन्न भन्दा पनि।
दिन्न भन्छ जुठेले। ए नजिकै दिम्ला र दसैँमा नि आम्ला तिहारमा नि आम्ला मुख उठाएर भन्ने सोचेर रहेछ र 50 चोटि लग्नु मेरो छोरी लग्नु दिन्छु मेरो छोरी। भरा फर्सी सहाना पर्यो भनेर माइत धुकुरी कि बाउले दैलो ढोआएर हिँड्यो। 15,000को पोइन्ट किने भन्दै आएको त तेरो बाउ त।
अनि तपाईँले माग्नु भएन, मागेर राख्नु पर्थ्यो त।
अनि तँलाई 1500को मासु खुवाएन?
तपाईँ त लोभी मान्छे हो, लोभ लागेन त्यत्रो मेरो बाउले भन्दाखेरि।
तेरो बाउलाई अब तेरो बाउको कन्ठ खोलेर राख्छु मैले, तैँले लान एउटा अङ्खरामा पानी तँ नफालै फर्सी खा हुरु हुरु, किन छुट्याउनु पर्यो?
अहिले छुट्याएर राख्छु अनि खान्छु के।
भातमा मलेर खान गम गम, खाने बेलामा ढोका लाए जस्ती छे, खाना चाहिँ फेरि रोजी र छोडी छ।
हजुरआमाले गर्दा यस्तो भयो कि नि। हजुरआमाले दसैँको टिकाको दिन पनि यस्तो ल्याएर खुवाएपछि त अनि कहाँबाट मोटाउँछन्?
धन्न खुवाछु बाबै, धन्न टिका लगाइदिएछु। तेरो बाउले उहाँ मेरो डरलिङ मरेर उहाँ म शोक मनाएको छु, मैले मेरो घर जुठो परेखा लाउन हुन्न भन्दै यहाँ मेरो दैला आएको थियो। म त मेरो छोरीका दैला त पुइ छैन बाबै।
छोराले उहाँ त्यत्रो त्यत्रो पैसा पठाएछन् र गुठुरी पारेर सान देखाउन पाएछन् नि। मेरो बाउको अब पठाउने कोही छैनन्, के गर्ने त अब? छोरो भने छोरी भने मै हो, आइहाल्छन् नि।
आउँछ शर्मा बेचेर हाँसी
मेरो बाउको जस्तो तपाईँको भइदिए भए अनि थाहा हुन्थ्यो छोरीको घर जानुपर्ने र नपर्ने।
ठुलै खसी ल्याएको हुँ भन्थ्यो, कहाँबाट ल्याएर रहेछ ठुलो खसी चाहिँ।
ल्यायो होला नि।
रागै काट्छौ क्या तिमीहरूका घर त?
काट्छौँ खाने हो। यस्तो फर्सी खाइरहेको बेलामा राँगो भयो नि खान्थे जस्तो भएको होला नि।
तैँ जस्तो के
म जस्तो त कहाँ छौ र, म भन्दा
छिटो छिटो खाएर यो चुलो पोत, अहिले ज्वाइँ आउँदा खाएर बसेछन् भने जस्तो हुन्छ।
के पोत्नु त्यो ऊ पनि पोत्छन्
भइबस्दैनन्, ढाकेर राख्दै अनि गतिलो गरेर घिनाउँछन् उनका उहाँ माटोमा टेक्न पर्दैन बाबै। के गर्ने, कस्तो घरलाई आफ्नी छोरी लक्षिनी कि भित्रेर कस्तो गराइ, अब यहाँ विलक्षिणीहरू भित्रेर केही छैन।
हो। त्यत्रो उहाँ छानी छानी करोडपतिको घरमा दिएपछि त अनि
त करोडपतिको घरमा गयो नि रोडपति बनाउलिस् जस्ती छेस्। तेरो बुद्धि, तेरो हौस, तेरो काम।
तिमीले गर्दा चाहिँ यस्तो बनाएको क्या। भएभरको पुर्खाको सम्पत्ति बेचेर सिद्ध्याएर भ्याइसकेर हुरु हुरु गुठुरी बनाएर त्यही छोरीलाई चाहिँ उक्साएको होला नि। छोराले पठाएको पैसा भरि सबै हुइ हुइ पोको पारेर उहाँ छोरीकोमा पठाउने, अनि मेरो छोरी लक्षणको भएर उक्सी उक्साइ लाज नभएको आमा नि हुने रहेछ।
कस्तो बेकुप मान्छे रहेछ, चराउन हालेको खसी मजाले फुकाएर लिएर हिँडेछ। कस्तो चाहिँ पागल हो फेरि, उमेर पनि भएकै मान्छे अरे। त्यसलाई त। ए दशा नमस्कार, यहाँ के गरी बसिराख्नु भएको त?
बाबु नमस्कार। अनि के गर्ने है, घर बस्दा बस्दा दिक्क लाएर यी नातिनीको जुम्रा परेर रहेछ। बाबु त हिजो आउनु होला भनेर बाबु मैले कति कुरे कति कुरे आउनु भन, बेलुका 5 बजीसम्म मैले त खानै नखाएर कुरेको नि बाबु।
आउँछु भनेको नि, त्यहाँ समाजमा 3-4 घर मिलेर हामीले एउटा खसी ल्याएको थियौँ 40-45 हजारको।
हजुर।
अनि त्यहाँ घरको उतातिर दाम्लोमा बाँडेर यसो चरोस् एकछिनसम्म यसो बनाइ उनाइ गरौँला भनेर चर्न छोडिदिएको त त्यो यहाँ तपाईँको सम्धि पर्ने जुठे भन्ने हुनुहुन्छ नि, जुठे तपाईँको सम्धि, तपाईँको बुहारीको बुवा हो, उहाँै हो रे भन्ने शङ्काले म आज यहाँ आएको छु।
के भन्नु न। लौ।
उहाँले चाहिँ त्यो खसी दोहोऱ्याएर लगेको त्यो पल्लो गाउँसम्म हामी हिजो सबै 3-4 घरका केटाहरू भएर सबै 3-4 गाउँमा गएर सोधपुछ गऱ्यौँ, यस्तो खालको खसी कसरी ल्याएको देख्नुभयो कि नै कता के भन्दाखेरि त्यहाँका 2-4 जनाले भने पल्लो गाउँको त्यो जुठे भन्ने आथ्यो, त्यसैले दोहोऱ्याएर लगेको थियो, यत्रो यत्रो खसी रातो रातो खालको भनेर भनेको हो भनेर भनेपछि
हो बाबु, ए त्यो जुठेले त के गरेथ्यो भन्दा हिजो के त्यो ए लुगा मेरो 15,000को प्यान्ट अनि 5,000को टी सर्ट के के भन्थ्यो, चस्मा हो कि केलाई 15,000 के के भन्थ्यो। अनि होइन के खसी हो र त्यस्तो खसी बेचेर किनेको भन्थ्यो, मासु बेचेर। अनि मैले फेरि के खसी हो र त्यस्तो 15,000 पर्ने त्यत्रा महँगा महँगा लुगा किन्न मिल्ने ठुलै खसी हो र भनेर भनेको। रागो काट्यौ क्या भनेको चान्चुने होइन नि, मैले धेरै ठुलो खसी ल्याएको थिएँ भन्थे।
हामी 4 घर मिलेर 45,000 हालेर ल्याएको खसी थियो, यति ठुलो विकासी खसी हो।
यामा अरे दसैँमा खाम्ला भनेर होला।
त्यही त। अनि हिजो काट्ने भनेको त पछि त छैन। अनि धोर धुप पुरा हिजो बेलुका अँध्यारोसम्म हामी खोज्यौँ, कता गयो के गयो, फुकिएर गयो कि कसले लग्यो कि।
यामा हिजो त बिहान त उसले त काटेको भनेपछि त उसले त अस्ति बेलुकै ल्यायो होला नि त बाबु। ए बा ए बा, अनि तपाईँहरू नि कस्तो हो त नि, त्यत्रो खसी फेरि दोहोरेर छोडिदिने फेरि।
अनि यति खोज्यौँ, छोडिदिएको होइन के, गोठको यतापट्टि अलिकति घाँसहरू थियो, त्यहीँनिर एउटा किल्लामा गाडेको किल्लामा यसो बाँधेर अलि लामो बनाएर छोडिदिएको थियौँ।
कति सुर्रेको त त्यो, अनि त्यस्तो खसी नै फुकाएर हिँड्ने अर्काको गोठबाट बाबै।
अनि यति टेन्सन भयो, यति टेन्सन भयो, त्यही कारणले म त यहाँ सोधपुछ गर्न आएको। आमा जाम जाने भयो एकछिन।
अब त्यो जुठे त घर नि छ कि छैन खोइ, हिजो त टिका लाउन गएकी छोरी नि फिर्ता आइथिए। यसैको हजुरबाउ हो क्या मामा घरको, यसको पनि खुन गतिलो छैन क्या, खुन गतिलो छैन। उठ तेरो
त्यही त यताउतिबाट मिल्दाखेरि अब आफ्नै मान्छे परेछन्। म त झन् लाज मर्नु, त्यहाँ छिमेकीले मलाई कति गाली गरे खान्, सबैले पैसा उठाएर 15-17-17 हजार जति उठाएर लिएको।
के गर्ने त बाबु, म यसको आमासँग भेटाइदिन्छु यहाँ घर, अनि यसको आमासँग नभए पहिला आउनु त, त्यही जुठेकै घर लैदिन्छु म डाइरेक्ट है।
ल हिँड्नु,
ल आउनु, म त्यही जुठेको घर लैदिन्छु।
कुरा गर्न पर्यो त्यो त जसरी पनि उहाँलाई त अनि त्यत्रो पैसा त निकाल्नु पर्यो नि, मैले कसरी तिर्छु त सबैको।
पऱ्यो नि बाबै, यहाँमा तिर्ने कुरै भन के सके पनि
झन् आफ्नो मान्छे रहेछन्, मलाई त लाज मर्नु भयो भने।
भनी बाबु, कति बेजेतीसँग गएर हात हालेछु, कुरा नगर्नु, गाई बस्तु जस्तो हो भने सरक्क फिर्ता गर्दिन हुन्थ्यो। यो मान्छेको जात नातिनी यत्री भइसके फिर्ता गर्न नमिल्ने, कति त टेन्सन छैन,
फेरि यता अब तपाईँको जेठानको श्रीमती, अब जेठानी दिदी, अब जेठानी दिदीको बाले अब त्यस्तो काम गरिदिने,
बेजेतको भारो भयो।
बर्बाद भइगयो। ल हिँड्नुहोस्।
ए छोरी
फेरि।
यहाँ आइज, आइपुगेँ नि।
फेरि आइपुग्नु भएको छ यहीँ।
म त हिजोदेखिको खाना खाएको छैन, रिङ्गाटे लाएर ढल्नु जस्तो लाग्यो, अनि म त छोरी घरमा आएको।
तपाईँलाई झन् मैले हिजै भने होइन, घडीघडी यहाँ नआउनु भनेर। अहिले मेरो सासूले देख्यो भने के भन्छन्? हिजो नि मेरो कम त बेइज्जत भयो, मलाई कम त अपमान गरिन् सासूले, तपाईँको कारणले गर्दाखेरि हो क्या।
नगर धेरै ठुल्ठुलो स्वर गरेर उहाँ मलाई कस्ता कस्ता लाउरिनीले खानु हो बस्नुहोस् भनेर भनेको थियो।
अनि घिच्नु पर्थ्यो नि त।
म त इज्जतको सवाल हुन्छ मसँग,
इज्जतको सवाल यसो अनुहार हेर्दा नि इज्जतकै सवाल गर्ने खालको देखिन्छ हो, देख्नलाई पनि रिस उठ्छ म त।
यहाँ बस्नु न बस्नु, आउनु न आउनु, एकछिन त गफ गरौँ त, मैले के के ल्याएको छु तपाईँको लागि भनेर उहाँ कति बस बस्न कर लागेको थियो। तर म नबसिकन म जान्छु मेरै घर, मेरो छोरीको घरमा। म त यहाँ खाएर काम छैन, म त मेरो छोरीको घरमै गएर खान्छु, मेरो त इज्जतको सवाल छ, म त यहाँ खान्न भनेर यहाँ आएको छोरी हिजोदेखि खाएको छैन। हेर अब खाना लिएर आऊ।
आफ्नै बुद्धिले हो क्या मान्छेले सुख पाउने पनि दुःख पाउने नि आफ्नै बुद्धिको कारणले गर्दा हो। बुद्धि भने एउटा छैन, अनि कहाँबाट चाहिँ सुख हुन्छ त? यो 15,000को प्यान्ट, 10,000को सर्ट, कति कतिको त्यो चस्मा लाउने सर्ट हो त, टन्न घिचेको भए त भुँडी परिन्थ्यो होला त। त्यो लुगाले लाउनु अगाउन दियो होला नि त टन्न, अब किन खान पर्यो, घिच्न पर्यो?
पहिला भात ल्याइहाल त छोरी, अनि खाउँ, अनि त्यसपछि कुरा गर्ला। यही लुगाले गर्दामा उहाँ लाउरिनीहरू, उहाँ ब्रिटिसी लाउरिनीको बुढीहरूले मलाई यो लुगा लगाइदिएर भुत्तुक्कै भएर मर लगाइसकेको छ।
ठुक्क
आफ्नो छोरी चाहिँ यहाँ बाउ आयो भनेर फेरि किन आएको रे, कसो आएको रे, हिजोदेखिको खाएको छैन।
मर्ने बेलामा हरियो काँक्रो बोल्न पनि अलिकति लाज लाग्दैन? यस्तो उमेरमा चाहिँ ब्रिटिस लाउरेको बुढीहरूले चाहिँ मलाई खान जम भने भनेर पछ्याए भन्नलाई अलिकति शरम लाग्दैन छोरीको अगाडि यस्तो कुरा गर्नलाई? हो, यस्तै बुद्धिले गर्दा हो क्या दुःख पाएको।
यही यो यस्तो यस्तो यो लुगा लाएर देखेर परान परेछ।
परान परे त्यहीसँग जान पर्थ्यो नि त, त्यहीसँग बस्न पर्थ्यो, किन दौडेर आएको हो?
म त आफ्नै छोरीको हातको खान्छु भनेर आएको, यो मलाई रिङ्गट लगाइसक्यो। ढिलो नगर, छिटो ल्याऊ। अब
त्यही ब्रिटिस लाउरेसँग, लाउरेको बुढीहरूसँग जाने।
धेरै कुरो नजाने छोरी, होइन भने म सम्झिनलाई बोलाएर तेरो बिजोत गरिदिन्छु नि फेरि।
म दिँदैन भात। बोलाइ हुन्छ, मेरो बेइज्जत हुन्छ कि तिम्रो बेइज्जत हुन्छ अनि थाहा पाउलौ।
मेरो के बेइज्जत हुनु? अब आफ्नो बाउ कहाँ आएको त छोरी घरमा? छोरी आउँछ रे, छोरी हेर त्यहाँ 12 तारिक बोलेको।
छोरीको घर आउने धन्नाउनु
सम्झिने त बाउ आएपछि पकाएर सय त भोक आउन साथ दिनुपर्छ, नभए दिन जे छ त्यही भए पनि छिटो छिटो गरेर खानिदिनु पर्दैन। हिजो खाएको छैन, रिँगार लाएर मर्ला भनेर उल्टै बुहारीले तिमीलाई गाली गर्छ नि छोरी।
मरे नि मर, अब आनन्द हुन्छ झन् म त। ए झ्याउ लाग्दो यस्तो यो, न बाउको कुरा सुन्ने न सासूको कुरा सुन्ने।
ए
बाउले गर्दा सासूको त्यस्तो अपमान सहन पर्छ, त्यस्तो गाली गर्छिन्, तेरो बाउ यस्तो तेरो बाउ उस्तो, दसैँको दिन छोरीको घर भात खान आउने कस्तो खालको तेरो बाउ, त्यस्ताको त छोरी त के गतिलो हुन्छ यस भनेर मलाईसम्म झन् नराम्रो भन्छन्।
धेरै कुरा नजान छोरी, त ठुल्ठुलो कुरा नजान, छिटो भात लिएर आइज, छ भने भात लिएर आऊ छिटो, होइन भने म सम्झिनलाई बोलाएर बिजोत गर्न लाउँछु नि, थाहा छ सम्झिने।
लौ खाऊ, भोक लाग्यो भने होइन, मेरो टिका झार्दिन खाने हो भोक लागेर। किन बोल्नको थुतुनो नचेता क्या? अहिले आइन् भने सुनिन् भने फेरि मार्छिन्। यो कस्तो खालको रहेछन् त ऊ पनि, के गर्नु र?
अनि मार्ला सुन्यो भने आउला, आएपछि मलाई मार्ला भन्दा थाहा छ त, थाहा हुँदा हुँदै बुझ्ने हो त, डर त रहेछ त फेरि। यस्तो लुगा लाएर आइसकेपछि लन्डनबाट आयो कि हजुर अमेरिकाबाट आएको भनेर सलम ठोक्छ। म चाहिँ यहाँ छोरीको इज्जत राखेर यत्रो इज्जत ढाकेर आउँछु, हेर छोरीको गतिविधि चाहिँ मान्छे उहाँ सलाम ठोक्छ, ए हजुर तपाईँ यो लुगा लाएर आएको देख्दाखेरि कहाँबाट आउनुभयो तपाईँ, कुन देशबाट आउनुभयो, अमेरिकाबाट आउनुभयो कि लन्डनबाट आउनुभयो कि भनेर सलाम ठोकेर मलाई कति मान गर्छ। म त यो मान तेरो मानसान चाहिएन, मेरै छोरीको इज्जत राख्नु पर्यो भनेर बताउँछु।
त्यही सलम ठोकाइले टन्न आएको होला त, किन भात खान पर्यो? भुँडी त अनि त्यत्रो दुई थाल भात खाएर आएको जत्रो छ, फेरि के को भोक लागेर रिङ्गटो लाएर मर्न लाग्यो भनेको हो त नि। लो
धेरै कुरा नजाने छोरी।
बाउको पनि फटाफटी खाएर अनि गइहाल्ने हो।
बाउले के भने थाहा छ, छोरीको कत्रो मान सम्मान गरिरहेको छ। अह सम्झिने
मलाई यस्तो मान सम्मान चाहिँदैन बा, म तपाईँको मान सम्मानले गर्दा वाक्क हत्तु हैरान भइसकेँ। फटाफटी झ्यामझुम खानु र अनि गइहाल्नु। अहिले सासु आइन् भने फेरि मलाई मार्छिन्। अहिले तपाईँले गर्दा अहिले मेरो घरसम्म बिग्रिन्छ।
जान्नु पर्यो नि त, राम्रोसँग संस्कृति सिक्नु पर्यो नि त। यत्रो बाउको छोरी अनुहार हेर त्यस्तो चोर्नीको जस्तो कालो भएर हिँडेको छ, अलि मुख सुख हेर्छ भन।
अनि तपाईँको गतिलो हुन पर्यो नि, तपाईँको त छोरी अब तपाईँ जस्तै भयो नि त, अलिक गतिलो अनुहार भएको पाउन पर्थ्यो नि त, किन यस्तो कालो अनुहार भएको पाएको हो?
अनि पहिला त अनि संस्कारी थियो त, स्वाभाविक थियो त, अहिले चाहिँ कसको सङ्गतले त?
संस्कारी थियो। तपाईँहरू दुईजनाको नि, सासूको सङ्गत यता, तपाईँको सङ्गत उता, दुईतिरको देखेर अब यति भयो, के गर्ने त अब?
अनि बाउ आयो आउँछ भने थाहा पाएपछि खसीको मासु किनेर ल्याएर पुगाउनु पर्ने। हेर यहाँ खर्च
पैसा ल्याउनु त खै, त्यत्रो 15,000को प्यान्ट लाउने मान्छे, त्यत्रो 15,000को प्यान्टमा त 1 लाख जतिको बिटो त होला त।
15,000 रे। त्यहाँ गाउँको त्यो तलको त्यो, यता सुन मेरो कुरा, कहीँ नै
खोर्सानी ल्याइदिने क्या, खोर्सानी घिच्ने होला त, किन घिच्ने?
छिटो ल्याऊ, छिटो ल्याऊ भने।
रहेन रहेछ त, अब खै कहाँ मरेको हो त?
अब जसरी नि भेट्न पर्यो उनको। अब चाहिँ
अब त्यसको छोरीलाई भेट्ने के यसकी आमालाई भेट्ने? तिर्लिन् त यसकी आमाले।
हुन्छ, अब नभए अब उहाँलाई भनेर अब पत्ता लगाएर भयो नि तिराउनु पर्यो।
के गर्नु त, अब तिराउन पर्यो त बाबै, अब त्यसै छोड्न सकिन्न। छोड्ने कुरा नि भएन नि बाबु, त्यत्रो त्यत्रो
छोड्ने कुरै भएन। त्यत्रो त्यत्रो पैसा
यति ठग, यति चोर, यति चोर, त छोरी त्यस्तै छे अमन पर्र।
के खालको रहेछ अहिलेको जमानामा पनि यस्तो।
त्यो खुनले नि फेरि खुन तान्दो रहेछ बाबै, त्यही भएर त यसको बाउले पैसै दिन्न।
अनि गाउँघरमा चोरेको गाउँघरमा दिउँसै चोरिदिने अनि पत्ता लागिहाल्छ भन्ने कुरा कस्तो नथाहा पाएको
डर करै नभएको के, डर करै नभएको, डर कर इज्जत भए त मान्छेले किन त्यस्तो गर्छ र बाबै? कहाँ मरेको हो त? मरो कि हिँड्दा हिँड्दै हिजो जाँड खाएर समागेर जाँडा पो खाएको कि?
खै, लस्तै टेन्सन भयो भने
अचम्मै छ बाबै, अचम्मै छ, के गर्ने
फटाफट खाएर गइहाल, कहिले सासु आएर मार्छन् फेरि। कत्रो घन्टा लाग्यो, 3 घन्टा खान पनि।
बाबै, के गर्नु? ए हाकिम त यहीँ पो आएको रहेछ त। तैँले मेरो घरको भात दिए कि, मेरो घरको भात दिए कि? यसलाई दिन भन्दा त म त कुकुरलाई लगाएर पो दिन्छु त बाबै।
अनि हिजोबाट भोकै छु, खान पाएको छुइनँ, भोक लाग्यो भनेपछि के गर्ने त, दिनै पर्यो त अब।
को उहाँ नै होइन र
उहाँ नै त हो नि।
के उहाँ नै हो?
जुठे भन्ने?
तेरो खलले मेरो घर टिक्न खान त दिनस् दिनस्, मेरो छोरीकोसम्म घर बिगार्ने भइस्।
किन नि, के भएर
तेरो बाउले उहाँ म मेरो छोरीको घर गएर खसी चोरेर लिएर आएको।
हिजो उहाँ चाहिँ तल
खसी चोरेर लिएर आएको हो? हो र तपाईँले खसी चोरेर ल्याएको?
अलक्षिणी कहीँ नभए कि तिर तेरो बाउलाई।
तपाईँको केराघारी गाउँबाट तपाईँले हिजो एउटा खसी लिएर आएको हो र नि, हो कि होइन?
अस्ति बेलुका
अस्ति बेलुका
त्यहाँ बाटोमा गई हिँडिरहेको थिएँ, अनि प्या प्या पनि करायो, एक्लै पनि रहेछ। अनि म त डोरीले अल्झिन्छ भनेर म त लिएर आएको नि त बाबु।
तिर
कहाँ छ खसी? अनि
ए त्यो खसी त ल्याएर काटेर अनि मासु काटेर बेचेको पैसाले यो पैन्ट, यो सर्ट, यो चस्मा किनेको मैले।
तिर अब तिर तिर बाउलाई तिर चट मेरो घर खगार्न आएकी
ए पैसा तुरुन्त चाहियो हामीलाई। मैले तीन चार घर मिलेर हामी छिमेकीले दसैँको लागि भनेर
त नछ, मेरो नातिनी पनि बिगार्ने भइस् तेरो खानले।
किनेर ल्याएर बाँडेको त्यो खसीको पैसा अब मैले बेहोर्नु पर्ने भएको छ, मेरो गोठको छेउमा बाँडेको भएर त्यो पैसा तुरुन्त सबै पैसा निकाल्नुहोस्। 45,000 परे त्यो खसीको।
होइन बाबु, मैले त्यो खसी
दिदी सम्झाइदिनु है तपाईँको बुवालाई,
अब मैले के भनेर सम्झाउने हो त नि?
सुने बाबु, सुन्नु न, त्यो खसी त अब मलाई माया लाग्यो, यसो वरिपरि हेरेँ,
माया लाग्यो भनेर अर्काको खसी दोहोऱ्याएर हिँड्ने तपाईँ?
अनि यसो
मैले 1 रुपियाँ देखेको नि होइन, मैले एक पिस मासु पनि देखाइन, मैले के भनेर सम्झाउने त अब?
वरिपरि हेरेको मान्छे पनि रहन्छ। अब मैले लिएर आएर बाबु मलाई काटेर
तपाईँ हेर्दाखेरि यस्तो ब्रिटिस लाउरे जस्तो देखिने, हाइट वेट भएको, यत्रो भलादमी भद्र भलादमी जस्तो मान्छे, अनि तपाईँ चाहिँ बाख्रा अर्काको यसो हेरेर अर्काको चाहिँ खसी चाहिँ त्यसरी डराएर हिँड्ने?
हाइट र वेट भएर के गर्ने के बाबु, बुद्धि ढेउवा जति छैन, हाइट र वेटले के गर्छ र? कहाँबाट तिर्ने हौ? तिर सम्धि, म फेरि दिम्ला, मेरो छोरीको घरमा आँखा नलगाऊ, निस्केर जा, होइन भने त तेरो बाउसँग
अब यो प्यान्ट, अब यो सर्ट, चस्मा किन्दा सिद्धिहाल्यो सम्झिने हजुर।
अब त्यस्तो भनेर कहाँ मिल्छ त?
अब
मसँग कुरा गर्नु, मेरो खसी हो।
हात धुनु क्या, हात सुकिसक्यो। हो के बेइज्जत गर्न सकेको यी बाले पनि, म बाँचेसम्म कहिले पनि मलाई शान्ति नदिने भए।
ए मलाई को
हेर्नु जेठानी दिदी, तपाईँको यो बुवालाई जसरी नि त्यो पैसा निकाल्न भन्नु, गाउँबाट उठाएर जसरी हुन्छ 45,000 जम्मा गरिदिनु पर्यो।
तिर्नै पर्यो नि, नतिर्न हुन्छ?
कहाँबाट चाहिँ मैले उ गर्ने त नि? अब त्यो त्यही हो, लुगा भन्छन्।
को कोले मासु दिएको थियो त्यहीको घर गएर मासु फिर्ता मागेर ल्याइ।
हे भगवान, मासु फिर्ता गरेर
मासु फिर्ता गरेर ल्याइदिने हो कि कसरी हो पैसा ल्याउनु?
पैसा लिएर ऊ त्यस्तो लुगा किनेर ल्याएको रे के?
जेसुकै गरून्, हामीलाई के मतलब, हामीलाई के खसी चाहियो?
अब मासु त के पैसा दिएर लगेको मासु, अब के मासु खाइसकेको, मसँग नि पैसा छैन, के फेरि
त्यस्तो भनेर कहाँ हुन्छ?
अझै उहाँ त्यत्रो चोरेर ल्याएर यो डामनाम त अझ मलाई मासुले भन्न पो आएको थियो त यहाँ, हिरन घिच्न नपाएको।
त्यत्रो 45,000को खसी,
के बेइज्जत गर्न सके होला नि बाले पनि, म त पागल हुने भए बाको कारणले।
अब
यो प्यान्ट खोल अब त्यसो भए, यो लुगा खोल,
यत्रो हाइटको ठुलो थियो।
त्यस्तो त नगर्नु क्या, अब प्यान्ट खोलेर त अनि के बेइज्जत हुनु त नि मेरो बाउ।
तेरो कुर्ता दिएर बेर्दे जा, तेरो धोती ल्याएर बेर्दे तेरो बाउलाई।
सम्झिने हजुर,
यो खोलेर ले, ल ले, यो खोलेर ले,
त्यतिसम्म चाहिँ नगर्नु क्या, त्यतिसम्म नगर्नु मेरो बालाई।
यो खोलेर ले।
मेरो बिजोत नगरिदिनु होला सम्झिने हजुर,
यो चस्मा निकाल्नु हो।
तेरो बिच तेरो ल हेर त, लु हेर त, तेरो बाउले के किनेको? तेरो खप्पर अब चौडाएर हिँड्ला,
त्यसो बिजोत नगर्नु, बिजोत जाने
तपाईँ त यस्तो हरामी मान्छे रहेछ।
लाउ त्यति किने हो मर्ली
यो निकाल्नु चस्मा,
मारेर बरु आनन्द हुन्छ त नि।
त्यसो नभन, त्यसो नभन।
यो पनि निकाल्नु।
सबै निकाल तेरो बाउको।
यो निकाल्नु,
ननिकालिदिनु क्या, ननिकालिदिनु क्या ज्वाइँ साहब।
सम्झिने हजुर, मेरो बिजोत नगरिदिनु न, मेरो बिजोत नगर्नु
बरु यही सुन लिएर जानु, बरु यही सुन लग्नु, छोडिदिनु क्या, नक्कली होइन सक्कली नै हो।
हुन्न, त्यो नक्कली हो, मलाई थाहा छैन।
कस्तो
हजुर,
सबै खोल्नु होइन भने गाउँले
अब भयो क्या त्यो त्यति लुगाले के
मेरो बिजोत नगर्नु, मेरो बिजोत नगर्नु हजुर, हजुर मेरो बिजोत नगरिदिनु न, बिजोत
त्यस्तो नगरिदिनु क्या आमा, त्यति साह्रो पनि नगर्नु। मैले सुन दिएँ त तपाईँको ज्वाइँलाई।
तेरो त्यो नक्कली सुनले हुन्छ? यो खोल, यो खोल, यो खोल।
हजुर।
हे भगवान, आफ्नो सम्धिको
आफै खोल्नुहुन्छ, आफै खोल्नुहुन्छ।
सम्झिने हजुर, मेरो बिजोत नगरिदिनु न, मेरो ज्वाइँ
खोल,
तपाईँ यस्तो गर्ने अनि बुढो
साहब बिजोत नगरिदिनु,
म त हेर्न नि सक्दैन,
मान्छे भएर,
मेरो इज्जत गयो
म त गएँ अब, बस्दैन म यो घरमा पनि बस्दैन।
यो नक्कली हो क्या, जोइ साथ नलिनु, यो
तपाईँ बुढो पाएको मान्छे भएर एउटा चाहिँ जान्ने भद्र भलादमी जस्तो देखिने मान्छे भएर यस्तै गर्ने हो। खोल्नु तपाईँ त्यो जुत्ता प्यान्ट खोल्नु, खोल्नु, म लिएर जान्छु तपाईँलाई
नाङ्गै हिँडाउने हो यसलाई।
हजुर, मेरो बिजोत नगरिदिनु न, मेरो
खसीको ठाउँमा म तपाईँलाई लिएर जान्छु।
ए नाटक नगर, इज्जत सिज्जत छैन तिम्रो, के इज्जत छ?
इज्जतै गयो,
खसी चोर्ने बेला इज्जत याद हुन पर्दैन? छिटो खोल त,
खै सासु आमा, म यो लुगासहित उहाँलाई खसीको ठाउँमा उहाँलाई लगेर जान्छु।
तँ खोल्छौ कि खोल्दैन?
उहीँ उनीहरूले के सजाय दिने हो उनीहरूले दिन्छन्।
जा त एउटा लौरीले भित्रबाट। यिनलाई त नाङ्गै पारेर लाने हो ज्वाइँ एकछिन बस्छ। यसले खोलेन भने खुट्टा हाल्छु त, जुत्ता खोल, खोल्नै पर्यो।
खोल्नै पर्ने हजुर, मेरो इज्जत नगरिदिनु, मेरो गाउँ टोल बस्ती सहरको इज्जत जान्छ कि, मेरो
इज्जत सिज्जत के छ तिम्रो? बस्न अब के जान्छ खुट्टा नहाल्ने।
त्यस्तो बुद्धि भयो भए अर्काले
कत्रो कत्रो यहाँ भाइ भर्दाहरू छ, मेरो इज्जत जान्छ।
यो चाडपर्वको मुखमा अर्काले खाम्ला भनेर लिएर आएको कुरा त्यसरी फट्ट उठाएर लिएर आउँदा कति गरिब दुखी थियो होला, उनीहरूको मन कस्तो भयो होला?
इज्जत नगरिदिनु, बिजोत नगर
त्यो खोल्नु खोल्नु
मान्छेले खाइ नखाइ जोडेको कुरा त्यस्तो गर्ने? शर्म लाग्दैन यसले? खोल्ने सबै छिटो।
हो त्यसरी। अनि
हजुर, त्यस नभन्नु न हजुर,
भाजपलाई मैले फेरि खोल्ने,
पैसा त्यहाँ छ कि छैन?
यसलाई यत्तिकै तिन काम लिएर हिँड्नु।
म उहीँ लगेर जान्छु जहाँ हाम्रो साथीहरूलाई अब चोर पत्ता लागिहाल्यो, अब यहीबाट अब असुल गर्ने कुराहरू असुल्ने भनेर।
दसैँको मुखमा बाबै मेरो जस्तै मुख हो अरूको पनि भन्ने नसोचेर
मेरो इज्जत नखोलिदिनु हजुर,
ल खोलिसक्यो। खै पैसा छैन, एक रुपियाँ पैसा छैन। खै
किन लाउने त? तँ छोड, तँ छोड, खाली खुट्टै जा।
यो गहना नि यही हो। अब म नक्कली नै भयो नि लान्छु म।
नक्कली हो क्या, नक्कली।
उनीहरूलाई देखाउनु त पर्यो।
यस्तै गरेर सात गाउँ हिँडाल्नु।
हजुर मेरो इज्जत नखोलाउन, मेरो टोलमा मेरो इज्जत जान्छ।
इज्जत नखोलौँ होइन, हिँड्नु खुरुक्क। बुढो मान्छे भएर यस्तो उ गरेर अर्काको बाँडेको त्यत्रो खसी, यति अग्लो खसी खुरुक्क लाएर बोकेर हिँड्ने। उहाँ गएर जवाफ दिनुहोस् मेरो साथीहरूलाई।
चोरहरूलाई त कम्ता गर, यति यति त सहज हो यो त।
यताको बाटो होइन, यतैको बाटो गाउँ देखाउँदै लान्छु। ल
लग्नु लग्नु, हरेकको घर घर यो खसी चोर हो भन्नु, अरू कसैको घर केही हरायो भने नि यसैले हो भन्नु। अपराधी पापी कहाँ गई तेरी आमा? त्यहाँ गएर बसेपछि बोलाएर लिएर आइज त, त्यसमा नि कुरा गर्छु यहाँ म। कर्म नभए कि यहाँ यहाँ त्यहाँ कुना नपस, मारौँला मैले फेरि त्यहीँ आएर घोचोले हानेर अहिले। को कसको घर के के हरायो सबै तेरो बाउले तिर्न पर्छ अब।
किन बोलाउन पठायो हो फेरि?
को कसको के के हरायो सबै तेरो बाउले तिर्न पर्छ अब, नतिरेर हुन्छ? अलिकति लाज भर डर केही छैन तेरो खाललाई?
त्यहाँसम्मको बेइज्जत त किन गरिदिनु पर्थ्यो त?
किन नगर्ने त?
त्यो खुट्टा त्यहाँ झन्डै लडाएर मारिन आज, मारे भए बरु आनन्द हुन्थ्यो, यो दिन त देख्नु पाउँथ्यो।
कसले पछि पछि जा भन्थ्यो र?
को आयो पछि पछि?
त्यही पछि हट्दा त ठोकिएर मरिकियोस् नि।
तिमी मार्ने जस्तो गर्छौ त तिमी अलसिया बुढीले।
तेरो बाउको सजाय तँलाई मिलेको यस्तो।
अब दुनियाँको सजाय भोगेर मैले बाँच्न पर्ने त होला नि। अब ससुराको सजाय भोगे अहिले, अब सासूको सजाय कुन दिनदेखि भोग्न पर्ने हो थाहा छैन। म त यही अर्काको सजाय भोग्नै जन्मे जस्तो लाग्न थालिसक्यो अब त।
तेरो बाउले अब सबैको तिर्न पर्छ। अब कसले कसले के के हरायो भन्दै आउँछन्, अब को कसको के के चोरे अझ मेरै ज्वाइँकोमा गएर हात हाल्ने के रे? खुब ठुली हुन्थिस् त मेरा माइती यस्ता र उस्ता भनेर।
कहिले के भनेको थिएँ र यस्ता उस्ता त के भन्नु?
त अरू गाउँलेले यस्तो चोरेको भए तैँले कम्ता गर्थिस् अहिले यहाँ? तेरो बाउ भएर चाहिँ यस्तो नगर्नु, चोर चाहे आफ्नो बाउ होस् चाहे पराई होस्।
ए भगवान, त्यो चोर त चोर हुन्, मैले चोर होइनन् भनेको छु त। अब त्यो त्यस्तोसम्म सजाय त त्यो नाङ्गे झार पारेर के गर्ने? त्यो लाको लुगा लगेर के पाउनु भयो त? बरु ती बालाई लगेर काम गराएको भएदेखि, काम गराएको भएदेखि त बरु ती बाले सजाय त भोग्थे, एउटा केही पार्टी पौवा केही बनाउन लगाएको भए सजाय भोग्थे।
हो लग्छन्, नाङ्गे पारेर लिएर गउन्।
मेरो बाउ चोर होइनन् मैले भनेको छैन क्या, छोरीको अगाडि त्यस्तो नाङ्गे झार बनाएको लाज मर्दो भएन, मैले कसरी हेर्ने?
हुँदो रहेछ।
हुँदो रहेछ तैँले।
मैले कसरी हेर्ने त्यो बाउ नाङ्गे झार भएको?
तँ हेर्न नसक्ने भए त तेरो बाउलाई तहमा राख्नुपर्छ के।
तमा चाहिँ के बाउलाई चाहिँ छोरीले तमा राख्ने हो? अब तपाईँको घर यहाँ तमा राखिदिउँ कि स्याहारिदिउँ कि उता बालाई चाहिँ तलाएर बाको घर स्याहारिदिउँ मैले?
बुद्धि र ढङ्ग हुनेले संसार भ्याउँछन्।
बुद्धि र ढङ्ग। तिमीलाई त मैले तलाउन सकेको छुइनँ, दिनरात यहाँ भएर कहिले पनि संस्कारमा राख्न सकेको छुइनँ। अब बालाई त वर्षमा एकचोटि उ गरेर चाहिँ अब के उ गर्नु,
हेर त कति बेजे त मेरो भाउजूको उहाँ ससुरालीको भाउजूको ऊ हो रे भन्दा कति नराम्रो भयो, बाउ हो रे भन्दा हेर त धिक्कार छ।
नराम्रो त भयो त, अब के गर्ने? म त यहाँ मरेर बाँचिरहेको छु, अब बाँचेको हो कि मरेको हो थाहा छैन मलाई त।
के गर्नु, कस्ताको खालका गएर हात हालिएछ भने जिन्दगीमा। त्यही भएर मान्छेले
खै पहिले त यस्ता थिएनन्, अहिले तिमीले गर्दा पनि यस्ता भएका हुन् क्या।
त्यही त
खालि तिमीले ए तेरो बाउको केही छैन, तेरो बाउको केही छैन भनेर भन्थ्यौ, त्यही एउटा झुत्रे लुगा लाएर आउँछ जहिले पनि च्यात्तेको लुगा भन्थे, त्यही तिम्रो इज्जत राख्नको लागि त्यस्तो भएर आएका हुन् क्या मेरो बाउ।
त्यही त कस्तो थियो दुनियाँले थाहा पाखान् कस्तो थियो।
नत्र भएदेखि त्यस्तो त पहिले त कहिले गर्थेनन्, यहाँभन्दा अगाडि कहिले के कसैको केही एउटा खोर्सानीको ढिँडीसम्म नचोर्ने मेरा बाउ।
त्यही त नचोर्ने तेरो बाउ, तेरो बाउ त किन चोर्छ तेरो बाउले,
त्यो जुत्ता चाहिँ अब फेरि किन यहीँ राखेको हो त? त्यो पनि पुऱ्याइदेऊ जाऊ, तिमी पनि पुऱ्याइदिन लैजाऊ।
किन पुऱ्याउने, तैँ जा तेरो बाउको सम्पत्ति पुऱ्याउनु।
म त पुऱ्याउन जाँदैन, म त देख्न नि सक्दैन त्यस्तो नाङ्गे झार बनाएर। अब छोरीको अगाडि त्यस्तो नाङ्गे झार पार्ने लाज मर्दो।
तँलाई लाज मर्दो। अब चोरलाई त के, अब अर्को ठाउँबाट अगुवा लायो भने तेरो बाउलाई अहिले त जाँगे लाउन दिन्छु, अर्कोचोटि त त्यही जाँगे लाउन पनि दिन्न मैले त।
जेसुकै गर, म अब भन्न पनि केही सक्दैन।
छोरीका टाउकाभरि लिखा परेर यस्तो छ।
तिमीलाई गाउँभरि चार्दै बिहान उठेबाट बेलुका ओछ्यानमा सुत्ने बेला नभइकन कहिले घर आउनु जान्दैनौ, गाउँ चार्दै ठिक छ। मलाई अब त्यो गाईको स्याहार गर्नु कि छोरीको स्याहार गर्नु? तिमीले बुझेर यसो घरै बसेर यसो स्याहार गर्दै त हुन्थ्यो त।
त्यही त
स्याहार मियार केही गर्नु होइन, मेरो नातिनी हो भन अँगालो। अब मर्न आँटेको बेलामा चाहिँ मेरो नातिनी मैले हुर्काएँ भन, अरू बेला चाहिँ तिमीलाई मतलब छैन। अनि कसरी हुँदैन त अनि ऊ बेलामा
ए ऊ बेलामा मैले उहाँ क्यारे 5वटा गाई पालेर 4-5 जना छोरछोरी हुर्काएँ बाबै।
हुर्कायौ तिमीले मात्रै।
अब अहिले एउटी छोरी एउटा गाई पाल्न पनि उसलाई बाउको बिहे
थाहा छ, थाहा छ, पालेको थियो कि थिएन, 5वटा पालेको र नाङ्गे झार बसेको त हामीलाई पनि थाहा छ, भन्नै पर्दैन, त्यो ठुलो कुरा गर्न पर्दैन।
थाहा हुन्छ। तेरो बाउलाई के के सजाय दिने हो, अन्तबाट चोरीको आरोप आयो भने तँ जा अब
म किन जान्छु? मैले चोर्या भए मैले अहिलेसम्म एउटा खोर्सानीको ढिँडी चोर्या भएदेखि मलाई लग क्यारे, अर्काको केसमा त अर्काको सजाय मैले किन भोग्छु?
गाउँमा बुझ्दै हिँड।
जे जे गर्छन् तिनै बाउलाई गरून्। म त बाउले हो, अब त्यस्तो सजाय नदिया पनि भन्दिनँ क्यारे, सजाय जति जे जे दिन्छन् दिउन्। अब मेरो बाउ भयो नि चोरै हुन्, मेरो अगाडि चाहिँ त्यो नाङ्गे झार नपार भनेको मात्र हो। मैले देख्न नसकेर बाउ नाङ्गे झार भएको कसरी हेर्ने, लाज मर्दो बेजेत। त्यही भएर भने हो, काम त जति लाउँछन् लाउन्, त्यस्ता मान्छेलाई सजाय दिनै पर्छ। ऊ म त अब ज्वाइँलाई फोन गरेर भन्छु, त्यो पार्टी पौवा कता कता के के बनाउनु छ, चौतारो सौतारो बनाउन लाओ भनेर भन्ने हो।
मलाई पाल्न सक्दिनँ, पाल्न गाह्रो भयो, पाल्दै आऊ त्यतै भन्।
त्यही त भन्नु पर्यो नि, नभनेर के गर्ने त अब।
के के गर्नुपर्छ मैले गराउँछु, चोरलाई त कस्तो गर्नुपर्छ मलाई थाहा छ।
गर गर के के गराउँछौ गराऊ, मलाई भन्न नि पर्दैन, म नगराउ पनि भन्दैन। अब आफ्नै बाउ भयो नि त्यस्तो भएपछि के गर्ने, अब हामीलाई सम्झाउन पर्ने, बाउ आफै त्यस्तो भएछन्, के गर्ने त। पहिले त त्यस्ता थिएनन्, तिमीले गर्दा पनि हो क्या। जहिले ए तेरा बाउले च्यातेको लुगा लिएर लाएर आउँछ भन्थ्यौ, बाउ जहिले आयो नि के लाएर आएको सम्झी यस्तो भनेर नच्यातेको लुगा नि यसो यसो गरेर अलिकति पाल छ भने यत्रो पाल पारिदिन्थ्यौ च्यातेर। जहिले जहिले बेइज्जत गऱ्यौ भनेर अब बाको पनि त्यतातिर मन गयो होला, त्यही भएर होला।
त्यही त जान्छ मैले गर्दा कर्म नभगाएर।
मेरो खुट्टा झन्डै भाँचिदिएको थियो आज, म यहाँ दुखिरहेको छ।
चोरले भन्ने नै त्यही हो।